तपाईँ लालझाडी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ हैन? यस लालझाडी गाउँपालिकाले प्रशासनिक सेवामा यस पालिकावासीलाई के कस्तो चाहिँ सेवा सुविधाहरू दिइरहेको छ? प्रशासनिक सेवालाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका निमित्त यहाँको कस्तो भूमिका रहेको छ, के भन्नुहुन्छ?
धन्यवाद तपाईँलाई यो अवसर, केही कुरा राख्ने अवसर जुटाइदिनु भएकोमा। मलाई वास्तवमै हाम्रो यो स्थानीय तह अथवा सरकार अथवा हाम्रा सार्वजनिक निकायहरू, यिनीहरू यस्ता हाम्रा निकायहरू सेवाग्राहीलाई, हाम्रो जनतालाई नै केन्द्रबिन्दुमा राखेर चाहिँ स्थापित भए उनीहरूलाई सेवा प्रदान गर्नकै लागि हामीले लालझाडीको हकमा भन्ने हो भने हामीले सकेसम्म लालझाडी गाउँपालिकामा चाहिँ एउटा एज अ सेवाग्राहीको रूपमा चाहिँ प्रवेश गरिसकेपछि उहाँले सन्तुष्ट हुने हिसाबले उहाँले कुनै सक्दो चाँडो उहाँलाई चाहिँ उनले चाहेको चाहिँ समयमै चाहिँ सेवा दिएर चाहिँ पठाउने र उनलाई चाहिँ हामीले कम्तीमा पनि आज कुनै कारणले गर्दाखेरि सेवा दिएन भने उहाँलाई कन्भिन्स गराएर उहाँलाई सन्तुष्ट बनाएर उहाँलाई भनेको यो कारणले तपाईँलाई यो चाहिँ सकेन अथवा यो दिनुहुन्छ भनेर भन्ने हिसाबले हामीले त्यस्तो सेवा प्रवाह गर्ने हिसाबले चाहिँ अघि बढेका छौँ। र चाहिँ हाम्रो त्यो सँगसँगै चाहिँ हाम्रा प्रत्येक कर्मचारी, हाम्रो शाखा, उपशाखाहरू अथवा इकाइहरू, त्यस्तै स्वास्थ्य संस्थाहरू अथवा वडा कार्यालयहरूमा पनि हामीले त्यही अनुसारको चाहिँ निर्देशन भएको छ र हामीले सेवाग्राही भनेको हाम्रो केन्द्रबिन्दुमा राखेर नै हामी अगाडि बढेका छौँ।
यस पालिकाको विकास र समृद्धिका निमित्त यस पालिकाले के कस्तो योजनाहरू तय गरेको छ र यस विशेष गरेर कुन कुरालाई जोड दिएको छ, के भन्नुहुन्छ?
अब विकास निर्माणको पाटो त अब यहाँले हाम्रो यो प्रत्येक आर्थिक वर्षमा चाहिँ हामीले वार्षिक बजेट तथा कार्यक्रम तयार गरेर गाउँसभाबाट पारित गरेर नै अगाडि बढेका हुन्छौँ। अब त्यसमा चाहिँ हामीले विशेष गरी लालझाडीको विषयमा चाहिँ हेर्दाखेरि हामीले वार्षिक नीति मार्फत चाहिँ नीति तथा कार्यक्रम मार्फत पनि हामीले त्यहाँ उल्लेख गरेका छौँ र विशेष गरी यहाँको हाम्रो भौतिक पूर्वाधार निर्माणलाई अथवा सडक यातायात अनि यहाँको चाहिँ अन्य विकास निर्माण कामलाई पनि प्राथमिकता दिएका छौँ। त्यसै गरी चाहिँ यहाँको अब विकास व्यवस्थापन भनेको विपद व्यवस्थापनको पाटो चाहिँ एउटा चाहिँ अर्को जोडिएको छ।
हजुर।
त्यसै गरी शिक्षा, स्वास्थ्य अनि सूचना सञ्चारलाई पनि जोड दिएका छौँ र ती सँगसँगै चाहिँ अब हामीले यहाँबाट चाहिँ प्रदान गर्ने अन्य सेवालाई पनि त्यही अनुसारले प्रायोरिटाइज गरेर चाहिँ अगाडि बढेका छौँ।
होइन, कतिपयको गुनासो के छ भने नीति तथा कार्यक्रममा समेट्ने तर चाहिँ त्यो योजना लागू नगर्ने भन्ने पालिकावासीको गुनासो छ होइन?
अब
यो विषयलाई यहाँ के भन्नुहुन्छ?
नै पक्कै पनि अहिले चाहिँ हामीले बुझ्ने गरेको भनेको अब केन्द्र सरकारदेखि लिएर स्थानीय तहसम्म चाहिँ हाम्रो सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुँदाखेरि कम्ती महत्त्वाकांक्षी चाहिँ अलि बढी भए भन्ने गुनासो त सुनिन्छ। यद्यपि तर चाहिँ हामीले लालझाडी गाउँपालिकामा त्यस्तो चाहिँ छैन। हामीले यहाँको स्रोत साधनलाई भ्याएसम्म मात्रै हामीले त्यही अनुसारले चाहिँ यो नीति तथा कार्यक्रममा चाहिँ समावेश गरेका छौँ। तर चाहिँ त्यो धेरै धेरै भेग खालि कार्यक्रममै नीतिमा समावेशै गर्ने कारणले गर्दाखेरि मात्रै देखिने टाइपको चाहिँ हामीले गरेको छैनौँ। र कम्तीमा हामीले अब वास्तवमै जिम्मेवारी स्रोत साधन चाहिँ हामीसँग सीमित छ, तर चाहिँ यहाँको जिम्मेवारी, यहाँको आवश्यकता, अपेक्षा भनेको चाहिँ बहुआयामिक छ र त्यसलाई सम्बोधन हुने किसिमले अगाडि बढेका छौँ। जति सकिन्छ त्यति मात्रै बोल्ने र त्यही अनुसारले अगाडि बढ्ने चाहिँ तवरले चाहिँ हामी अगाडि बढेका छौँ।
लालझाडी गाउँपालिकालाई एउटा समृद्ध पालिका बनाउनका निमित्त यहाँको अवसर र चुनौतीका विषयमा तपाईँले एउटा प्रमुख प्रशासकीय अधिकृतको कुर्सी सम्हालिरहँदा यसलाई कसरी निहाल्नु भएको छ?
पक्कै पनि अब हाम्रो यो वर्षको वार्षिक नीति तथा कार्यक्रममा हामीले यहाँको सन्तुलित विकास एवं दिगो पूर्वाधार, समृद्ध लालझाडीको आधार भनेर पनि हामीले एउटा चाहिँ यो नारालाई आधार मानेर अगाडि बढेका थियौँ। र यहाँको पक्कै पनि यो लालझाडी गाउँपालिकामा विकास निर्माणको हकमा भन्ने हो भने हामीले विगत 77-78 देखि अथवा 78-79 देखि पनि बजेट विनियोजन भएका, सम्झौता भएका तर कार्यान्वयन हुन नसकेका, निर्माण सम्पन्न नभएका आयोजना पनि हामीले चाहिँ सम्पन्न गरेका छौँ। त्यसलाई ती पुराना आयोजनाहरूलाई जति पनि छन् त्यसलाई चाहिँ हामीले सबै सम्पन्न गरेर अगाडि बढ्ने हेतुले चाहिँ हामी अगाडि बढौँ र धेरै आयोजनाहरू हामीले सम्पन्न गरेका छौँ। अहिले एक दुईवटा आयोजना बहुवर्षीय आयोजनाको रूपमा कार्यान्वयनमा छन्, तिनीहरूको सम्झौता अवधि हाम्रो के भन्छ सकिने क्रममा पनि छ, त्यसरी अगाडि बढेका छौँ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा कमसेकम जनतालाई यहाँको स्वास्थ्य क्षेत्रमा यहाँको जनताले निकटतम बिन्दुबाट चाहिँ सेवा पाउन् भन्ने दृष्टिले हामीले सेवा क्षेत्र विस्तार गर्ने अथवा स्वास्थ्य सेवा केन्द्र विस्तार गर्ने, त्यही जनशक्ति व्यवस्थापन गर्ने, त्यसै गरी आधारभूत स्वास्थ्य सेवा केन्द्र के भन्छ विस्तार गरेर त्यही वडाको जनसङ्ख्या अनुसार स्थापना गर्ने, सञ्चालन गर्ने र सँगसँगै हामीले आँखा उपचार केन्द्रको रूपमा पनि हामीले सञ्चालनमा ल्याएर त्यसलाई ध्यान दिएका छौँ। अनि लगत्तै हाम्रो दसैँ आधारभूत अस्पताल सम्पन्न निर्माण कार्य सम्पन्न भएको छ। तर चुनौती चाहिँ अब त्यहाँ चाहिँ छ कि हामीलाई कम्तीमा त्यो हस्पिटललाई हामीले सञ्चालन गरेर चाहिँ गर्न सक्नु चाहिँ अहिले हामीले त्यसको लागि हामीले जनशक्ति व्यवस्थापन गर्न चुनौती छ। त्यसै गरी त्यसका लागि चाहिँ स्रोत विनियोजन गरेर कम्तीमा त्यहाँको चाहिँ हामीलाई आवश्यक पर्ने हाम्रा स्वास्थ्य इक्विपमेन्टहरू अथवा चाहिँ उपकरणहरू, स्वास्थ्य इलेक्ट्रिकल अथवा समय एक्सरे मेसिन अथवा चाहिँ हाम्रो ECG लगायतका यी जति पनि उपकरण ती चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्न हाम्रा लागि चुनौती छ। त्यसै गरी यहाँ अर्को चुनौती भनेको हामीसँग दोधा नदी क्षेत्र चाहिँ सबैभन्दा ठुलो चुनौतीका रूपमा रहेको छ। किनभने बर्सातमा चाहिँ बाढीको कारणले गर्दाखेरि एकदमै धनजनको क्षति हुन सक्ने अवस्था रहने, यहाँको हाम्रो बाली नालीमा चाहिँ क्षति पुग्ने अनि यहाँको बाटो घाटो चाहिँ ब्लक हुने समस्या छ। त्यसै विपदको अर्को दृष्टिले हेर्ने भने जङ्गली जनावरको आक्रमण अर्को समस्या छ। यहाँ यस्तो समस्या रहेको छ। यसले गर्दाखेरि यी अनि अर्को भनेको आफ्नै प्रशासनिक भवनमा अरू आफ्नै लगानीमा कम्तीमा हामीले स्रोत विनियोजन गरेर आफ्नो बजेट बनाउन सक्ने स्थिति छैन। बल्ल तल्ल हामीले लालझाडी गाउँपालिकाको लागि अथक प्रयास, म यहाँ आइसकेपछि सुरुवातदेखि नै लाएर कम्तीमा हामीले चाहिँ जग्गा धनी प्रमाण पूर्जा लालझाडी गाउँपालिकाको नाममा चाहिँ प्राप्त गरेका छौँ। तर त्यसमा त्यो प्राप्त गरिसक्यौँ। अब त्यसका लागि हामीले केन्द्र सरकारबाट चाहिँ हामीलाई बजेट प्राप्त हुने आधार सुनिश्चितता देख्दैनौँ। हामीले माग बेला बेला लगेर चाहिँ हामीले माग गऱ्यौँ, तर यद्यपि त्यो बजेट हामीलाई प्राप्त हुन्छ र कम्तीमा चाहिँ 7-8 करोड चाहिँ हामीलाई प्रशासनिक भवन निर्माणका लागि चाहिँ आवश्यक पर्छ। त्यो बजेट चाहिँ हामीले हाम्रो वर्षभरिको वित्तीय समानीकरण रूपमा विकास बजेट भनेको सङ्घबाट आउने मात्रै हामीसँग 9 करोड 57 लाख अथवा 10 करोडको हाराहारीमा मात्रै हुन्छ। त्यो बजेटले हामीले त्यसै लगाउने हो भने चाहिँ हामीले अरू विकासबाट हामी वञ्चित हुन्छौँ। त्यो प्रशासनिक भवन बनाउन सकेर यहीँबाट सेवा प्रवाह गर्न सक्यौँ र थप चाहिँ हामीले सेवालाई सरलीकरण गर्न सक्यौँ, अरू सहज रूपमा चाहिँ सेवा दिन सक्यौँ भने त्यो चुनौतीको विषय अर्को ठुलो चुनौतीको विषय रहेको छ। र यी यावत विषयहरू चाहिँ छन्।
जसै जङ्गली हात्तीको चाहिँ आतङ्क पनि उत्तिकै छ यस क्षेत्रमा होइन? यस विषयमा पालिकाले दीर्घकालीन योजना के कस्तो दीर्घकालीन योजनाहरू ल्याएको छ?
पक्कै पनि यसका विषयमा चाहिँ हामीले यहाँ लालझाडी गाउँपालिकाको हाम्रै इनिसिएसनमा अनि कम्तीमा हामीले जिल्लाबाट चाहिँ जिल्ला विपद व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू अथवा त्यसमा चाहिँ हाम्रो जिल्ला समन्वय प्रमुखज्यू अथवा हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू, त्यसै गरी चाहिँ हाम्रो डिभिजन वन अधिकृतज्यू, त्यसै गरी चाहिँ हाम्रो वन संरक्षण अधिकृत लगायतका जति पनि वनसँग सरोकार राख्ने सबै पक्षसँग चाहिँ हामीले एउटा चाहिँ ठुलो अन्तर्क्रिया कार्यक्रम पनि गऱ्यौँ हामीले आफ्नो आयोजनामा।
हजुर।
भोलिका दिनमा तत्काल हामीले त्यो धेरै गर्न नसके पनि त्यो इस्युलाई प्रदेशसम्म पनि पुर्याएर प्रदेशबाट के हुनसक्छ, सङ्घले त्यसमा के गर्न सक्छ, सङ्घ अन्तर्गतका निकायहरूले प्रदेशमा चाहिँ वन डिभिजन कार्यालयको भूमिका के, अनि त्यसै गरी चाहिँ हाम्रो चाहिँ राष्ट्रिय निकुञ्जको भूमिका के, उनीहरूलाई पनि ल्याउन सक्यौँ र हामीले त्यो यो व्यवस्थापनको क्षेत्रमा भोलिका दिनमा चाहिँ लालझाडी गाउँपालिकाले एउटा राम्रो कुनै कोष खडा गरेर पनि भोलि यहाँको त्यो व्यवस्थापन जुन हात्तीबाट हुने आक्रमण, वन्यजन्तु, त्यसै गरी अन्य जङ्गली जनावरबाट हुने आक्रमणको विषयलाई व्यवस्थापन गरेर अगाडि बढ्न सक्यौँ भने त्यो एकदमै उत्तम हुन्छ भन्ने लाग्छ। हामीले कोष बनाएरै जाने विषयमा छौँ। अनि ठाउँ ठाउँमा चाहिँ अब यसलाई हामीले अहिलेलाई जङ्गली जनावर धेरै ठाउँमा चाहिँ मेस वायर जडानका विषय पनि अन्य बालीनाली जङ्गली जनावरहरू आएर पनि बालीनाली नोक्सानीकोलाई पनि नियन्त्रण गरेर हामीले प्रत्येक हरेक वडामा 6वटै वडामा चाहिँ कम्तीमा जङ्गली क्षेत्रमा चाहिँ हाम्रो मेस वायर जडानको पनि कार्यक्रम अगाडि बढाएको छौँ। अहिले दुईवटा वडामा सम्पन्न भएर दुईवटा वडामा यो वर्ष जान्छ र बाँकी अन्य त्यसलाई अगाडि बढाउँछौँ। त्यसै गरी ठाउँ ठाउँमा चाहिँ अहिले कम्तीमा सोलर फेन्सको चाहिँ व्यवस्था गरेर भोलि कम त्यसलाई अलिकति सचेत गराउने। अर्को भनेको हामीले त्यहाँ अब अहिले राज्य स्रोत अनुसार अथवा हामीसँग उपलब्ध स्रोत अनुसार चाहिँ हामीले गर्न सक्ने भनेको एउटा अनुकूलनको अवस्थामा मात्रै भनेको त्योसँग हामी हटाउन सक्दैनौँ अथवा उहाँलाई अरू कारणले व्यवस्थापन गर्न सक्दैनौँ, तर त्यो अवस्थामा हामी कसरी सुरक्षित हुन्छौँ र त्यही अनुकूल हुने गरी चाहिँ उहाँलाई हामीले त्यो अनुसारको यहाँको बाली नालीलाई पनि क्षति नपुग्ने गरी कुनै त्यसमा पनि परिवर्तन गर्न सकिन्छ कि भनेर त्यस्तो सोच बनाएर अगाडि बढेका छौँ।
यो जसरी स्थानीय सरकारलाई चाहिँ जनताले अपनत्व हुने किसिमको चाहिँ एउटा भाव प्रकट गर्नका निमित्त यस पालिकाले कस्तो किसिमको चाहिँ एउटा भूमिका निर्वाह गरिरहेको छ?
पक्कै पनि हामीले सकेसम्म चाहिँ हाम्रो प्रशासनिक खर्च घटाएर पनि विकास निर्माणमा जोड दिएका छौँ।
हजुर।
पक्कै पनि यहाँको चाहिँ सबैभन्दा मुख्य भनेको यातायातको सुविधा, यहाँको अब जुन आधारभूत सेवाहरू छन् स्वास्थ्य, शिक्षा, अनि यहाँको हाम्रो चाहिँ खानेपानी, अनि त्यसै गरी सिँचाइ अथवा हाम्रो यहाँको कृषि उत्पादन र अरू चाहिँ हाम्रो त्यसै गरी त्यही भौतिक पूर्वाधारहरूमा जोड दिएका छौँ। सकेसम्म चाहिँ अहिले हामीले प्रशासनिक खर्चलाई न्यूनतम मितव्ययता अपनाउने गरी अगाडि बढाएका छौँ र अहिले यो वर्ष पनि हामीले अर्को कुरो चाहिँ एकदमै आन्तरिक स्रोतमा हामीले बेला बेलामा चाहिँ आन्तरिक स्रोतमा पक्कै पनि म आइसकेपछि यो हाम्रो पहिलो पटक होला लगभग चाहिँ हामीले आन्तरिक स्रोतमा हाम्रो लक्ष्य अनुसार चाहिँ हामीले प्रगति चाहिँ त्यसमा चाहिँ हासिल गरेका छौँ।
आन्तरिक स्रोतलाई यहाँहरूले बढावा गर्नका निमित्त कसरी जोड दिनुभएको छ? हजुर।
हामीले अपेक्षा गरे अनुसार बढी नै भनेको कम्तीमा हामीले 50 लाख जति हाम्रो आन्तरिक आयको आम्दानी थियो, तर त्यसमा चाहिँ हामीले 1 करोड 24 लाख जति हामीले आन्तरिक आम्दानी गरेर चाहिँ आन्तरिक स्रोत बढावातिर चाहिँ गऱ्यौँ। त्यसका लागि भनेको एउटा मुख्य स्रोत अहिले हाम्रो नदीजन्य पदार्थको चाहिँ बिक्री, उत्खनन तथा उत्खनन सङ्कलन तथा बिक्री कार्य भन्नेको त भनेको रोयल्टी सङ्कलनको विषय एउटा हो।
उत्खनन। हजुर।
त्यसलाई चाहिँ म आइसकेपछि एउटा अमानतको रूपमा पनि हामीले त्यसलाई सङ्कलन अगाडि बढायौँ र त्यसरी सम्पन्न गऱ्यौँ गत आर्थिक वर्षमा। यो वर्ष चाहिँ हामीले खुला बोलपत्र मार्फत ठेक्का चाहिँ लगायौँ र ठेक्का आह्वान गरिसकेपछि हामीलाई अहिले त्यहाँबाट पनि लगभग चाहिँ राम्रै आएको छ। अर्को कुरो भनेको हाम्रो आन्तरिक स्रोतको रूपमा रहेको यहाँको वन, यो सामुदायिक वनहरूले आफ्नो चाहिँ यो वन पैदावार बिक्री बापतको चाहिँ आय चाहिँ को 10% रकम चाहिँ बुझाउनु पर्ने चाहिँ व्यवस्था छ। त्यसलाई चाहिँ धेरै कुरो नदिएको अवस्था थियो, यहाँ दिन कुनै पनि बाट वन सामुदायिक वनबाट उपलब्ध नहुने अवस्था थियो। त्यसमा चाहिँ पालिकाले बेला बेला परिपत्र गरेर चाहिँ यसलाई अझै यो करको दायरामा ल्याउनुपर्छ, उहाँहरूलाई चाहिँ यो राजस्व सङ्कलनमा जोड दिनुपर्छ भनेर परिपत्र पनि गरेका छौँ हामीले। त्यसका लागि डिभिजन वन कार्यालय पनि हामीले पत्राचार गरेर सहयोगका लागि अनुरोध गरेका छौँ। र बाँकी अन्य राजस्वको विषयमा चाहिँ अहिले त्यसलाई कम्तीमा चाहिँ हामीले एउटा चाहिँ नेपाल सरकारको चाहिँ राजस्व सफ्टवेयर प्रयोग गरेर त्यसलाई पनि हामीले एउटा अनलाइन प्रणाली मार्फत पनि अथवा चाहिँ सिधै सफ्टवेयरमा दाखिला हुने गरी चाहिँ हामीले त्यो प्रणाली चाहिँ लागू गरेर चाहिँ राजस्वमा सुधार ल्याउने प्लान पनि गरेका छौँ। सँगसँगै करको दायरा बढाएर जानुपर्छ भन्ने चाहिँ सोचमा छौँ। यो वर्ष कम्तीमा हामीले व्यवसाय दर्ता हुने स्थिति थिएन, यहाँ प्रचलन नै थिएन। अहिले हामीले व्यवसाय दर्ता तथा नवीकरणको कार्यलाई चाहिँ अगाडि बढाएको छौँ। त्यसै गरी विगतमा हामीले बजार अनुगमन गरेर पनि त्यो सँगसँगै सुझाव दियौँ। अहिले विज्ञापन करका विषयमा पनि हामीले अब यसलाई अगाडि बढाउने सोचमा छौँ। हामीसँग जिरो अहिलेसम्मको विज्ञापन करको रूपमा चाहिँ यहाँ आम्दानी कर नै आउँदैन, राजस्व सङ्कलन नै हुँदैन, त्यसलाई पनि अगाडि बढाएर चाहिँ जाने सोचमा छौँ। र अब यस्तै अन्य यावत कुरामा भनेको करको दरभन्दा पनि त्यसलाई दायरा बढाउने, कसरी तिनलाई करको हामीलाई सबैको त्यसमा चाहिँ कर तिर्न चाहिँ बनाउने, उहाँलाई मन्जुर गराउनेतर्फ चाहिँ लागि परेका छौँ।
यस क्षेत्रका सरकारी तथा गैर सरकारी सङ्घ संस्थासँग यस पालिकाको समन्वयका विषयमा पनि जानकारी गराइदिनु।
एकदमै हामीले चाहिँ यस अहिले धेरै सङ्घ संस्थाहरूले हाम्रो गैर सरकारी सङ्घ संस्थाहरूसँग चाहिँ हामीले समन्वय सहकार्य गरेर अगाडि बढाएका छौँ। अनि त्यो चाहिँ हाम्रो यहाँको वातावरण के भन्छ विपद व्यवस्थापनका क्षेत्रमा सँगसँगै चाहिँ अन्य हाम्रो गरिब परिवार एउटा चाहिँ विपन्न नागरिकहरूका लागि चाहिँ एउटा आवास निर्माणका क्रममा पनि हामीले एउटा काम गरिरहेका छौँ।
हजुर।
एउटा विपन्न आर्थिक रूपमा चाहिँ पछाडि परेका समुदाय अथवा त्यो टोलमा प्रत्येक वडामा चाहिँ उनीहरूसँग सहकार्य गरेर आवास निर्माणको पनि काम गरेका छौँ। गत वर्ष आर्थिक वर्ष मात्रै हामीले गाउँपालिकाबाट कमसेकम करिब 30 लाख रुपियाँ चाहिँ बजेट विनियोग गरेर हामीले 10वटा घर चाहिँ आवास विपन्न आवास नागरिक विपन्न नागरिकका लागि चाहिँ आवास सम्पन्न गरेका छौँ। यो वर्ष 12वटा चाहिँ घर चाहिँ हामीसँग सम्पन्न हुँदैछन्। त्यसै गरी त्यसलाई कन्टिन्यू गरेर चाहिँ भोलिका दिनहरूमा पनि अगाडि बढाउने योजनामा चाहिँ छौँ।
यस लालझाडी गाउँपालिकाका यस पालिकावासीहरूको जीवन स्तरका निमित्त स्थानीय सरकारले आगामी दिनमा के गर्छ उसो भए?
अब
जीवन स्तर उकास्नका निमित्त के गर्छ?
पक्कै पनि अब त्यो हामीले कता छुट्यो होला, पक्कै हामीले यहाँ लालझाडी गाउँपालिकाको उसैपरि कञ्चनपुर जिल्लामा अझै पनि अन्य पालिकाको तुलनामा हरेक विकासका दृष्टिले अझै पछाडि परेको अनुभूति यहाँहरूले पनि गर्नुभएको छ, हामीले पनि गरेका छौँ। यो सबैलाई जानकारी भएको कुरा हो।
हजुर।
यसमा चाहिँ उनीहरूलाई कम्तीमा पनि आय आर्जन को क्षेत्रमा चाहिँ संलग्न गराएर अथवा रोजगार हामीले आफैले दिन नसके पनि कम्तीमा चाहिँ उनलाई सिप प्रदान गरेर चाहिँ भोलि आय आर्जनको क्षेत्रमा चाहिँ काम गर्न सकुन् र उहाँको एउटा जीवनस्तर उन्नतिका लागि चाहिँ एउटा त्यसले चाहिँ टेवा पुगोस् भन्ने हिसाबले हामीले प्रत्येक प्रत्येक वडामा चाहिँ हाम्रो मानव उपाध्यक्ष विशेष कार्यक्रम सिपमूलक कार्यक्रम मार्फत होस् अथवा चाहिँ अन्य हाम्रो रोजगार सेवा केन्द्रबाट सञ्चालन होस् अथवा चाहिँ अन्य हाम्रो उद्यम विकासका कार्यक्रम मार्फत चाहिँ हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ अथवा उहाँलाई तालिम दिने, सिप प्रदान गर्ने र त्यसका आधारमा चाहिँ त्यही हामीले त्यसको प्रमाणपत्रका लागि चाहिँ भोलि सिटिबिटीसँग चाहिँ समन्वय गर्ने, त्यसका आधारमा चाहिँ उनीहरूले भोलिको आफ्नो भविष्य कम्तीमा पनि आफ्नो भविष्यमा चाहिँ केही न केही अर्थोपार्जन गरेर चाहिँ आफ्नो परिवारको आर्थिक स्थिति पनि सँगै अगाडि बढाउन सक्ने भन्ने एउटा पाटो त्यो रह्यो भने अर्को कुरो चाहिँ अनि अनुदानका विषयमा यहाँको हाम्रो बालीनाली अथवा चाहिँ धानको बिउ, गहुँको बिउ अथवा यसै गरी अन्य अथवा मानव तरकारी खेतीका विषयमा पनि पालिकाले अनुदान उपलब्ध गराएर उहाँलाई उनीहरूको जीवनस्तर उकास्नमा चाहिँ सहयोग गरेको छ। कृषि क्षेत्रमा विभिन्न हाम्रा चाहिँ औजार उपकरणहरू पनि वितरण गरेको छ र यस्ता यावतहरू सकेका छन्। यद्यपि हामीसँग सीमित स्रोत साधन छ, जति त्यही अनुसारले गर्न सक्ने जति गर्न सक्छौँ हामीले पक्कै पनि हाम्रो यो आर्थिक वर्षकोमा सकेसम्म हामीलाई वित्तीय प्रगति बढी गर्ने जोडमा छौँ। गत वर्षको तुलनामा चाहिँ यो वर्ष हामीले के भन्छ आर्थिक वर्ष 80-81 पनि राम्रो, एकदमै राम्रो हामीले वित्तीय प्रगति पनि गऱ्यौँ, भौतिक प्रगति पनि राम्रै गऱ्यौँ र यहाँको सेवाग्राहीलाई सेवा प्रवाहमा चुस्तता होस् र चाहिँ उहाँलाई सेवाग्राहीले कम्तीमा सन्तुष्ट भएर चाहिँ जानु सकुन् र उहाँलाई पनि ल है लालझाडी गाउँपालिकाको स्थानीय अनि त्यसै आर्थिक सहायताका कुराहरू छन्, सके जतिको अब धेरै अपेक्षा गरे अनुरूप त छैन, हाम्रो जनआकाङ्क्षा त उच्च छ, जनअपेक्षा धेरै छ, तर हामीसँग सीमित स्रोत साधन छ। अहिले राज्यको राजस्व घट्दो अवस्थामा छ, अपेक्षित गरेको राजस्व पनि वृद्धि नभएर हामीसँग पनि वित्तीय समानीकरण अनुदानकै पैसा पनि हामीले घटेर आउनुपर्ने र त्यसलाई दायित्व अर्को आर्थिक वर्षका लागि दायित्व थप्नुपर्ने अवस्था छ।
स्थानीय
यस्तो अवस्थामा पनि काम गरेका छौँ हामी।
सरकार सँगसँगै तीन तहको सरकार, प्रदेश र सङ्घ सरकारले यस पालिकालाई कसरी हेरिरहेको छ, के भन्नुहुन्छ?
अब सङ्घ सरकारका पनि आफ्नो दायित्व छन्। अब धेरै कुरो चाहिँ अब उसले पठाउने भनेको त हामीले नेपाल सरकारकै एउटा चाहिँ राज्य स्रोतमा भएको पैसालाई विनियोजन वित्तीय हस्तान्तरण मार्फत नै हामीलाई बजेट प्राप्त भएर हामीले कार्यान्वयन गर्ने हो। त्यसै गरी प्रदेशबाट पनि आउने हो।
हजुर।
यद्यपि अहिले भनेको मलाई लाग्छ उचित स्थानीय सरकार स्थानीय तह भनेको नजिकको निकटतम सरकार हो, भनेको नजिक प्रत्यक्ष सरकार राख्ने निकाय अथवा स्थानीय सरकारको रूपमा रहन्छ र यो हरेक विषय चाहिँ यहाँसँग एउटा जोडिन्छ।
हो, हरेक विषय जोडिन्छ होइन? हो,
हामीसँग के भन्छ नि, बच्चाको एउटा गर्भदेखि लिएर अथवा चाहिँ मानव जन्मिनुभन्दा अगाडिदेखि लिएर उसको अन्तिम शय्यासम्म के भन्छ दाह संस्कारसम्मका विषयहरू जोडिएका छन् क्या।
हो,
त्यो भित्र चाहिँ धेरै अनन्त कुराहरू धेरैहरू छन्। ती हरेक कुरोमा चाहिँ यहाँको पालिकाबाट चाहिँ हामीले सेवा पाइदिए हुन्थ्यो, हामीसँग नजिकको चाहिँ भनेर हो जोडिन्छ र उनीहरूको जनताको अपेक्षा पनि स्थानीय सरकारसँग हुन्छ।
स्थानीय सरकारसँगै जोडिन्छ। हजुर।
तर चाहिँ त्यो अनुसारको चाहिँ हामीसँग यहाँको संरचना त छ, मानौ के भन्छ अहिलेको सङ्घीयताको मर्म अनुसार चाहिँ एउटा संरचना पनि स्थानीय सरकार आफैमा स्वायत्त सरकारको रूपमा पनि छ, तर त्यो अनुसारको अधिकार, त्यो अनुसारको स्रोत एउटा चाहिँ अनि त्यो अनुसारको यहाँको मेन पावर जनशक्ति अनि त्यही अनुसारको चाहिँ अन्य व्यवस्थामा चाहिँ अझै हुन नसकेको स्थितिले गर्दाखेरि त्यो अपेक्षा अहिले तत्काल पुरा हुने स्थितिमा चाहिँ देखिँदैन। र यद्यपि कतै न कतै कसरी हुन्छ के भन्छ एउटा दुखेको घाउमा मलमपट्टि लगाउनेसम्मको अलि भनेको आफ्नो सीमित स्रोत साधन अनुसार चाहिँ अगाडि बढेको स्थिति छ।
तपाईँ प्रमुख प्रशासकीय भएदेखि माग र सम्बोधनका विषयमा ती प्रदेश र सङ्घ सरकारलाई यहाँले के कस्तो किसिमको चाहिँ पहल गरिरहनु भएको छ?
होइन, पक्कै पनि अब यहाँ राजस्व सङ्कलनका विषयदेखि लिएर यहाँको बजेट आयोजना त मागको विषयमा कहिले पनि हाम्रो स्थानीय सरकारले ताक्ने भोलि अपेक्षा आश गर्ने भनेको प्रदेश सरकार र सङ्घ सरकारसँग हो।
सङ्घ सरकारसँगै हो। हो।
तर हामीले हाम्रो आवश्यकता धेरै छन्, यहाँ धेरै गरिदिए हुन्थ्यो भन्ने पनि लाग्यो हो। सङ्घीयता आइसकेपछि विकास निर्माण धेरै यहाँ रूपान्तरण पनि भएको छ अथवा परिवर्तन पनि भएको छ, विकास निर्माणका धेरै आयोजनाहरू सम्पन्न पनि भएको छन् हामीले।
हजुर। हजुर।
तर उनीहरूले अनुभूति पनि गरेका छन्, आम नागरिकले अनुभूति पनि गरेका छन् यहाँले विकास भएको छ है स्थानीय सरकार आइसकेपछि भन्ने चाहिँ छ। तर पनि हामीले ताक्ने भनेको अझै प्रदेश सरकार र सङ्घ सरकारको मुख हो भनेको उहाँहरूबाट अझै बजेट आइदियो भन्थ्यो भन्ने।
हो।
तर हामीले माग्छौँ के भन्छ मानव मुरी आउँछ चाहिँ हामीलाई त्यो के भन्छ खालि एउटा चाहिँ सानो अमाउन्टमा चाहिँ त्यो बिउ जस्तो त्यस्तो आउँछ क्या, लगभग चाहिँ हाम्रो त्यो अनुसार चाहिँ हुँदैन।
भने जस्तो हो।
अब नेपाल सरकारको पनि अब आफ्नो राज्य स्रोत अहिले पनि हामीले विशेष अनुदानको रूपमा चाहिँ हामीलाई आउँछ, त्यो ठुलो आयोजना कम्तीमा चाहिँ बहुवर्षीय आयोजनाको रूपमा 4, 5, 3 करोड 4 करोड अथवा त्यस्तै रूपमा चाहिँ आउँछ, त्यो 2-3 वर्ष कार्यान्वयन जान्छ। अहिले त तपाईँको नयाँ आयोजना मागमा बजेट अभावका कारणले गर्दाखेरि त्यो छनौट नै नभइकन बजेट प्राप्त नहुने स्थिति पनि छ र हामीलाई क्रमागत आयोजनालाई मात्रै बजेट प्राप्त हुने।
तपाईँ
र अनि अर्को कुरो चाहिँ अब यहाँको स्रोत अनुसार कम्तीमा यो जिल्लाको सन्तुलित विकासका लागि त कम्तीमा लालझाडी गाउँपालिकाको पनि त विकास हुनुपर्ने होला नि आफ्नै ठाउँमा। कम्ती लालझाडी गाउँपालिकालाई पनि अगाडि ल्याउन सक्यो भने म समग्र एसडिआईमा कञ्चनपुर जिल्लाको एउटा चाहिँ स्तर के भन्छ स्थिति चाहिँ माथि उकासिने हो। तर त्यसका लागि चाहिँ सबै आम जनप्रतिनिधि अथवा निर्वाचित जनप्रतिनिधि, हाम्रा प्रदेशका प्रदेशसभाका जनप्रतिनिधि अथवा सङ्घीय सरकारका हाम्रा जनप्रतिनिधिले पनि यसमा चाहिँ ध्यान पुग्न जरुरी लाग्छ। र हामीले माग गरे अनुरूप पनि हामीलाई पाइएको बेला बेला झगझगाउनु पनि हामीले त्यो मागलाई सम्बोधन हुन नसकेको स्थिति चाहिँ छ।
यहाँका स्थानीय, यहाँका जनप्रतिनिधि र कर्मचारी बीचको सम्बन्धलाई यस विषयमा के भन्न चाहनुहुन्छ?
एकदमै हामी के भन्छ कर्मचारी के भन्छ कर्मचारीलाई त स्थायी सरकारको रूपमा भनिन्छ। अहिले कम्तीमा 5 वर्ष हाम्रो जनप्रतिनिधि पनि 5 वर्षका लागि स्थायी एकदमै त्यो पनि स्थायी सरकार नै हो।
हजुर,
कम्तीमा भनेको त्योभन्दा अगावै जाने भन्ने त्यो सरकार जाने भन्ने कुरो त हामीसँग चाहिँ अपेक्षा पनि गर्दैनौँ हामीले। कम्तीमा कर्मचारी यो लालझाडी गाउँपालिकाको हकमा भन्नुहुन्छ भने एकदमै कर्मचारी र जनप्रतिनिधि बिचमा चाहिँ सहकार्य समन्वय बिना चाहिँ कुनै कार्य अगाडि बढेको छैन। र कर्मचारी र जनप्रतिनिधि बिचको समन्वय र सहकार्यले मात्रै एउटा चाहिँ वार्षिक कार्ययोजना हाम्रो चाहिँ वार्षिक विकास बजेट अथवा कार्यक्रम बजेट तथा कार्यक्रम कार्यान्वयन हुन सक्ने हो। उहाँहरूले नीतिगत क्षेत्रमा चाहिँ काम गर्ने र कर्मचारीले त्यो उहाँले बनाउनु भएको स्वीकृत गर्नुभएको वार्षिक बजेटलाई यथेष्ट रूपमा चाहिँ कार्यान्वयनमा लगेर एउटा गुणस्तरीय चाहिँ काम दिन सक्ने र समयमै त्यसको चाहिँ उचित परिणाम प्रतिफल दिन सक्यौँ भने मात्रै भोलि त्यो चाहिँ तब मात्रै एउटा पालिकाले आफ्नो चाहिँ राखेको वार्षिक लक्ष्य चाहिँ पूर्ति गर्न सक्ने हो। अनि हाम्रो पक्कै पनि हाम्रा जनप्रतिनिधि र कर्मचारीको बिचमा एकदमै सुमधुर सम्बन्ध कायम छ र कर्मचारी पनि हाम्रो समय पालन, नियमितता र उहाँहरूको आफ्नो जिम्मेवारी निर्वाहमा पक्कै पनि उत्तरदायी भएर लाग्नु भएको छ र जनप्रतिनिधिको तर्फबाट पनि हामीलाई हरेक तवरले चाहिँ अहिले सहयोग पाएका छौँ हामीले र उहाँहरूको सुझाव अनुसार पनि हामीले अगाडि बढ्छौँ र एकदमै त्यो चाहिँ उहाँहरूले अभिभावकत्व निर्वाह पनि गर्नुभएको छ।
तपाईँ आएदेखि यस पालिकालाई फरक कुरा के दिनुभएको छ, जानकारी गराइदिनुहोस् न आजको दिनमा।
अब मैले मेरो बुद्धि विवेक अथवा मेरो कार्यक्षमताले दक्षताले चाहिँ भ्याएसम्म कम्तीमा पनि हामीसँग आएको सेवाग्राहीले हामीले सन्तुष्ट गरेर दिन सकौँ भन्ने हिसाबले लागेका छौँ। एकदम मैले चाहिँ समय पुरै पूर्ण रूपमा चाहिँ समय दिनुपर्छ भनेर चाहिँ मैले लागेको छु। त्यसै गरी मैले यो हाम्रो जनप्रतिनिधिमा पनि त्यही पाएको छु र यहाँले हामीले दिएको भनेको कम्तीमा हाम्रो वार्षिक बजेट तथा कार्यान्वयनका लागि वार्षिक कार्ययोजना बनाएर हामीले अगाडि बढेका छौँ र सँगसँगै प्रत्येक महिना हामीले वार्षिक प्रगति विवरण पनि पेस गर्ने गरेका छौँ हरेक शाखाको अथवा चाहिँ वडाबाट आउने।
हजुर,
र त्यसैसँग चाहिँ हामी अर्को पारदर्शिताका लागि हामीले प्रत्येक वर्ष म आइसकेपछि सार्वजनिक सुनवाई कार्यक्रम पनि आयोजना गरेर कम्तीमा हामीले गरेका कामकाजहरूको चाहिँ त्यसलाई पारदर्शितामा पनि जोड दिएका छौँ।
जनतालाई पारदर्शी ढङ्गले चाहिँ दिनुभएको छ। हजुर,
र सँगसँगै चाहिँ अर्को भनेको एउटा चाहिँ जुन के भन्छ कर्मचारीमा चाहिँ आफ्नो जुन जिम्मेवारी बाट चाहिँ अलिकति पन्छिन खोज्ने त्यो स्थिति थियो, त्योबाट चाहिँ कम्तीमा होइन, म पनि मेरो जिम्मेवारी भित्र परेको काम चाहिँ मैले निर्वाह गर्नै पर्छ, म उत्तरदायी बन्नै पर्छ हिसाबले भन्ने हेतुले चाहिँ हामी प्रत्येक कर्मचारीले आफ्नो मैले कार्य सम्पादन सम्झौता समेत गरेर प्रमुख प्रशासकीय भनेको गाउँपालिकाको अध्यक्ष प्रमुख, गाउँपालिकाको प्रमुख अथवा भनेको हाम्रो गाउँपालिका अध्यक्षज्यू र प्रमुख प्रशासकीय बिचको कार्य सम्पादन सम्झौता र त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत र हरेक शाखाका चाहिँ हाम्रा इकाइका शाखा इकाइ प्रमुख र शाखा प्रमुखज्यूहरूकोसँगको कार्य सम्पादन सम्झौताका आधारमा चाहिँ हामीले कार्य अगाडि बढाइरहेका छौँ र त्यही अनुसारको त्यसको समीक्षा पनि हुन्छ। वार्षिक अन्त्यमा चाहिँ हाम्रो त्यसको कार्य सम्पादन पनि हुन्छ। अनि अहिले हामीले खोजेको भनेको समयमा अहिले चाहिँ हामीले कम्तीमा लालझाडी गाउँपालिकालाई हरेक क्षेत्रमा स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले जिल्लामै अथवा होइन हामीले प्रदेशमै पनि हामीले उत्कृष्ट रूपमा चाहिँ अगाडि एउटा स्थान हासिल गर्न सफल भएको छौँ, एउटा राम्रो मूल्याङ्कन भएको छ। त्यसै गरी हाम्रो अहिलेको स्थानीय तहको चाहिँ कार्य समाधान मूल्याङ्कनमा पनि हामी अब्बल साबित हुन सकेका छौँ र हामीलाई आफैलाई सुधारात्मक अवस्थामा ल्याएका छौँ। अहिले तपाईँको लिजा लगायतका हाम्रो तपाईँको यो आर्थिक विकास सूचकाङ्क, आर्थिक विकास, त्यसै गरी फ्र्याप, यी विभिन्न उसमा पनि हामीले सुधार गरेर अगाडि बढेका छौँ। यो चाहिँ यसलाई मैले चेन्जको रूपमा ल्याएको छु। र अर्को भनेको अहिले हामीले गर्नै नसक्ने भने यो ठुलो काम चाहिँ यहाँ आइसकेपछि भनेको लालझाडी गाउँपालिकाले कम्तीमा आफ्नो प्रशासनिक भवनका लागि जग्गा प्राप्ति, सशुल्क जग्गा प्राप्तिको विषय पनि हामीले सम्पन्न गरेका छौँ। र यसलाई कम्तीमा पनि यो आर्थिक वर्षमा यहाँको जनअपेक्षा अनुरूप हामीले चाहिँ जनप्रतिनिधि प्लस कर्मचारी दुईटैलाई एकै ठाउँमा बसेर अनि त्यसलाई चाहिँ हाम्रो वार्षिक योजना बजेट तथा कार्यक्रम कार्यान्वयन गरेर एउटा उत्कृष्ट नतिजा परिणाम हासिल गर्नेतिर चाहिँ लागिपरेको छौँ।
हामी संवादको अन्तमा छौँ होइन, जाँदा जाँदै पालिकावासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब पालिकावासीलाई हामीले लालझाडी गाउँपालिकाको हकमा विषयमा यहाँहरू सेवाग्राहीको रूपमा लालझाडी गाउँपालिकाको कुनै पनि वार्डमा अथवा चाहिँ वडामा अथवा चाहिँ पालिकामा, यहाँ पालिकाभित्रको कुनै शाखामा पनि आउनु पाल्नु भएको छ र यहाँले सेवा प्रवाह लिँदाखेरि अथवा सेवा लिँदाखेरि यहाँले कुनै त्यस्तो समस्या अथवा भोग्नु परेको छ, त्यहाँ यदि समस्या लागेको छ भने हामी यो प्रमुख प्रशासकीय अधिकृतको हैसियतले म भन्छु, म 24 घन्टा चाहिँ उहाँहरूको लागि चाहिँ एउटा तत्पर छु। म कहाँ त्यो गुनासो लिएर आउनुभयो भने त्यो गुनासोलाई हामी पक्कै सम्बोधन गरेका छौँ, अहिलेसम्म सम्बोधन पनि गरेका छौँ, त्यो गुनासो आउन दिएको पनि छैनौँ र त्यसका लागि चाहिँ हामी तत्पर छौँ। र यहाँहरूलाई लागेको हरेक विकास निर्माणको क्षेत्रमा अथवा सेवा प्रवाहको क्षेत्रमा चाहिँ यहाँलाई कुनै जिज्ञासा छ अथवा चाहिँ यहाँको कुनै गुनासो छ त्यो छ अथवा यहाँलाई हामीलाई थप सुझाव दिएर चाहिँ यो क्षेत्रमा जाँदाखेरि अझै तपाईँहरूले राम्रो गर्न सक्नुहुन्छ अथवा यो राम्रो हुन्छ भन्ने यदि यहाँलाई लाग्छ भने त्यसका लागि चाहिँ हामी जहिले यहाँलाई हामीले स्वागत गर्छौँ। यहाँको सुझावलाई चाहिँ हामी सकारात्मक रूपमा चाहिँ लिएर भोलि अगाडि बढ्ने प्रयत्न गर्नेछौँ र त्यसका लागि चाहिँ हाम्रो लालझाडी गाउँपालिका को यो प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्ष पनि जहिले खुला छ, त्यसका लागि जहिले हामीले हृदयदेखि स्वागत गर्छु र यहाँको सल्लाह सक्रिय एउटा सकारात्मक सल्लाह सुझावको लागि पनि अपेक्षा गरेको छु।
समय र संवादका लागि यहाँलाई धन्यवाद।
ल हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लालझाडी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत राजबहादुर सार्की। कुन कुन कुराहरूलाई प्राथमिकता दिनुभएको छ? लालझाडीको मूलभूत समस्यालाई यहाँले कसरी दृष्टिगत गर्नुभएको छ?
यो 81-82 को हाम्रो लालझाडी गाउँपालिकाको समृद्धिको लागि हामीले कार्यक्रम बनाइरहेका छौँ।
हजुर।
वाडादेखि विषयगत शाखा लगायत सम्पूर्णलाई हाम्रो जुन 7 चरणका योजना बनाउने क्रममा हामी विषयगत र वाडासँग छलफल गरिसकेका छौँ, प्रारम्भिक छलफल भइसकेको छ र हामीले यहाँका जनताहरूको दिगो विकास, कृषि, पर्यटन, संस्कृति र आयोजनतिर कसरी बढ्न सकिन्छ भनेर र यहाँका जनतालाई बढीभन्दा बढी फाइदा कसरी लैजान सकिन्छ ती हामी नीतिगत कार्यक्रम बनाएका छौँ र त्यही अनुसार बजेटिङ पनि गरिरहेका छौँ।
लालझाडीको मूलभूत समस्या चाहिँ के हो खासमा?
लालझाडीको मूलभूत समस्या भन्दाखेरि सबभन्दा बढी बाढी नै हो।
हजुर
यो बाढीको लागि हामी सङ्घीय सरकार, प्रदेश सरकारमा योजनाको लागि दिगो रूपमा तटबन्धको लागि हामी योजना मागेका छौँ र यसको अहिलेसम्म जुन सिलिङ सङ्घीय सरकार, प्रदेश सरकार पठाइसक्नु भएछ, तर त्यो हाम्रो चाहिँ यो नदी नियन्त्रणको लागि गुरु योजना चाहिँ आएको छैन र यसको लागि हामी पहल कदमी गर्दैछौँ र यस वर्ष नआए पनि अर्को वर्ष फेरि त्यसलाई फेरि हामी सङ्घीय सरकार र प्रदेश सरकार पनि गुहार्नेछौँ।
हजुर। सँगसँगै अब यहाँको यो विकासका निमित्त यो पालिकाको बजेटले मात्र पुग्दैन होइन, प्रदेश र सङ्घीय सरकारसँगको यहाँहरूको समन्वय कस्तो छ र क्षेत्रगत हिसाबले अब यस क्षेत्रबाट पनि अब तपाईँकै पार्टीको शीर्ष दलको नेता तारा लामा तामाङ यस क्षेत्रबाट निर्वाचित हुनुभएको छ होइन, उहाँहरूसँग कस्तो किसिमको लबिङमा यस क्षेत्रले बजेट पाउँदैछ?
र मलाई लाग्छ भर्खरै यो क्षेत्र नम्बर 1 1 को 1 म प्रदेश पनि मेरै माननीय हुनुहुन्छ, अहिले मन्त्री हुनुभयो र सङ्घीय माननीय तारा लामा पनि हुनुहुन्छ,
तपाईँकै सरकार छ।
मेरै सरकार छ। र अहिले भर्खरै हाम्रो विगत वर्षमा हामीले सरकार पनि थिएन, तर हामीसँग लालझाडीको हिसाबमा हेर्दाखेरि सङ्घीय सरकार र प्रदेश सरकार जुन योजनाहरू थिए त्यो त्यति बेला जिरोमा हामी थियौँ। यस वर्ष हाम्रो माननीय तारा लामा तामाङले पहल कदमी गर्दाखेरि सामाजिक विकास मन्त्रालय, पर्यटन विभाग र हरेक मन्त्रालयबाट बजेट पार्नुभएको छ। मलाई लाग्छ 3.5, लगभग 3.75 करोडसम्म हाम्रो बजेट परेको छ यस वर्ष। त्यसै क्रममा प्रदेश सरकारको जुन अहिले हाम्रो मन्त्री वीरबहादुर थापा हुनुहुन्छ, उहाँसँग हामीले लालझाडी गाउँपालिकाको हरेक वाडाको गतिविधि लगायत यहाँ विकास एक प्रत्येक वाडासँग गाउँपालिका जोड्नको लागि बाटोहरू, रेन्ती सडक, चक्करपथहरू सम्पूर्ण मागेका छौँ।
हजुर।
लगायत यहाँका पछाडि परेका महिला दिदीबहिनीहरू समुदायलाई पनि जीविकोपार्जनको लागि पनि हामी कार्यक्रम मागेका छौँ। मलाई विश्वास छ उहाँले चाहिँ यस वर्षमा केही न केही कार्यक्रम पार्नुहुन्छ भन्ने कुरा मलाई विश्वास छ।
यो लालझाडीको विकास र समृद्धि कसरी सम्भव छ र विकास र समृद्धिका निमित्त यहाँको चाहिँ आवश्यकता चाहिँ के हो?
यहाँको लालझाडीको विकास र समृद्धिको लागि एउटा लालझाडी गाउँपालिकाले मात्र गर्न सक्ने छैन। यसको लागि प्रदेश सरकार, स्थानीय सरकार त्यतिकै नै भूमिका छ। हामीसँग स्थानीय सरकारसँग, गाउँपालिकासँग जो आन्तरिक स्रोत छ त्यो एकदम न्यून छ। र जब हामीलाई प्रदेश सरकार र सङ्घीय सरकारले हामीलाई बजेट प्राप्त मात्र बजेट दिन सक्दैन तबसम्म हामी विकास पनि गर्न सक्दैनौँ भन्ने कुरा मलाई लाग्छ। यसको लागि मलाई विश्वास गरेका छु मेरो सङ्घीय सांसद र प्रदेश माननीय मन्त्रीज्यू अहिले भर्खरै हुनुभयो, उहाँले पनि यो क्षेत्रलाई विकासको लागि बजेट विनियोजन गर्नुहुनेछ भन्ने कुरा पूर्ण विश्वास छौँ। गरिसकेपछि हामीले यो क्षेत्रलाई विकासमा लैजान अगाडि बढ्छौँ। हामी प्रत्येक वाडा पालिकासँग जोड्नको लागि बाटोघाटो व्यवस्थापन गर्न सक्छौँ र बनिरहेका पुल पिलेसाहरूलाई पनि हामीले ठिक समयमा सम्पन्न गर्नेछौँ। एउटा भगुण्डको पुल आवाजात सुरु भइसकेको छ र देखतभोलीको पुल अहिले एकदम तीव्र गतिमा निर्माण भइरहेको छ र यसै वर्षमा मलाई लाग्छ केही न केही हुन्छ र अर्को वर्षमा आउँदै वर्षमा हामी त्यसमा हिँड्न पनि पाउँछौँ कि भन्ने कुरा हामीले आश लिएको छौँ। र सडक विभाग डी साहबसँग पनि कुरा भइरहेको छ, उहाँले पनि आश्वासन दिनुभएछ म यस वर्ष छिटैभन्दा छिटै तपाईँको पुलको काम अगाडि बढाएर काम गराउँछु भनेर लाग्नुभएछ।
अन्तमा पालिकावासीलाई के सन्देश दिनुहुन्छ?
अन्तमा म पालिकावासीहरूलाई यो लालझाडी गाउँपालिकाको एउटा दूरदराज पालिका भएकोले र यहाँका जनताहरूले मलाई आफ्नो अमूल्य भोट दिनुभयो र त्यो भोटको म एकदम कदर गरेको छु र उहाँहरूका जीवनस्तर र उहाँहरूका हरेक क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसको लागि अहोरात्र म खट्नेछु र मसँग प्रदेश सरकार, सङ्घीय सरकार लगायत सरकारवालाहरूसँग सबै सङ्घ संस्थाहरू समन्वय गरेर अगाडि बढ्नेछौँ। यो लालझाडीलाई समृद्ध बनाउँछौँ भन्ने कुरा मैले आशा लिएको छु र जनतालाई म हार्दिक धन्यवाद दिन चाहन्छु जुन मलाई एउटा अवसर दिनुभएछ, उहाँप्रति म आभार पनि छु।
समय दिनुभयो, महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
होस्, हजुरलाई पनि धन्यवाद। नमस्कार।
उहाँ हुनुहुन्थ्यो लालझाडी गाउँपालिका अध्यक्ष निर्मल राणा। यस लालझाडी गाउँपालिका रोजगार सेवा केन्द्रले चालु आर्थिक वर्षमा के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, यस पालिकावासीलाई जानकारी गराइदिनुहोस्।
धन्यवाद सर। म केशव पन्त, यो रोजगार सेवा केन्द्रको प्रमुख। हामीले यस वर्ष पनि विगत जस्तै दुई पाटोमा काम गरिरहेछौँ। एउटा न्यूनतम रोजगार, बेरोजगारहरूलाई न्यूनतम रोजगार भनेको 100 दिन रोजगारी दिन्छौँ। यो नेपालको संविधानले इङ्गित गरेको विषयवस्तु भयो। धारा 33लाई कार्यान्वयन गरिरहेछौँ भने अर्को पक्षले हामीले यहाँ यस लालझाडी गाउँपालिकामा भएका युवा बेरोजगारहरू श्रम बजारमा प्रवेश गर्न इच्छुक रहेका जनशक्तिहरूलाई उनीहरूको क्षमता विकास गर्ने, उनीहरूको लाई रोजगार सेवा के हो भनेर बुझाउनका लागि पनि विभिन्न कार्यक्रमहरू गर्दछौँ। अनि रोजगारमूलक आयोजनाहरूमा यसपालि हामीले विद्यालय भवन निर्माण कार्य गरिरहेछौँ। यसमा हामीले 10 जना अहिले रोजगारीमा संलग्न हुनुहुन्छ र उनीहरूलाई 100 दिनको रोजगारी पनि हामीले उपलब्ध गराइसकेका छौँ भने अर्को योजना हाम्रो वडा नम्बर 4 स्थितमा साना सडक मर्मत गर्ने काम भइरहेछ। त्यसमा हाल 9 जना संलग्न छन्। उनीहरूलाई पनि हामीले 100 दिनको रोजगारी ग्यारेन्टी गरेका छौँ भने थप हामीले अब सुरुवातको चरणमा छ हाम्रो अग्नि नियन्त्रण रेखाहरू, ट्रेन्च निर्माणका कामहरू पनि मार्फत पनि न्यूनतम रोजगार ग्यारेन्टी गर्दैछौँ। त्यसबाहेक जैविक तटबन्धका कुराहरू, यस पालिकालाई आवश्यकता भएका विभिन्न योजनाहरूमा संलग्न गराई हामीले रोजगारमूलक योजनाहरूमा संलग्न मार्फत उनीहरूलाई रोजगारीको ग्यारेन्टी गर्दैछौँ भने अर्को पक्षमा हामीले रोजगारीका सेवाहरू मार्फत युवाहरूलाई सिप क्षमता विकासका विभिन्न तालिमहरू, गोष्ठीहरू, अभिमुखीकरणहरू, सचेतनाहरू गराउँदैछौँ। यसैपालि अहिले हाम्रो आधारभूत तह कम्प्युटर तालिम पनि सञ्चालनमा छ। त्यहाँ हाम्रो युवाहरूले तालिम लिइरहनु भएको छ भने लगत्तै हाम्रो होटल कुकिङ वेटिङ सम्बन्धी पनि तालिम सुरुवाती चरणमा छ। त्यसबाहेक हामीले यसपालि हाम्रो वैदेशिक रोजगार बोर्डको सचिवालयको यो छोटो अवधिको सिप तालिमको लागि पनि हामीलाई परिपत्र भए बमोजिम विभिन्न तालिम प्रदायक संस्थानहरूसित यस लालझाडीमा को आवश्यकता अनुसारको तालिमको लागि हामीले उनीहरूलाई यहाँ तालिम सञ्चालन गर्न अनुमति दिएका छौँ भने अन्य विभिन्न गतिविधिहरूमा हामीले रोजगार संवाद मञ्चका कुराहरूमा विभिन्न सरोकारवाला मञ्चहरूसित लालझाडीमा रोजगार बहस कसरी गराउन सकिन्छ, कसरी एक्टिभिटिजहरू आर्थिक अवस्थालाई चलायमान बनाउन सकिन्छ र यहाँको भएको जनशक्तिलाई क्षमता विकास कसरी गर्न सकिन्छ भनेर पनि बेला बेलामा तालिम यो हामीले गोष्ठीहरू राखेर काम गरिरहेछौँ।
यस लालझाडी गाउँपालिकाको बेरोजगार युवाहरूलाई यहाँले कसरी सूचीकरण गर्दै हुनुहुन्छ, उहाँहरूलाई सहभागिता कसरी गराउँदै हुनुहुन्छ?
यहाँ सूचीकृत हुने सन्दर्भमा एकदम उत्साहवर्धक छ र पछिल्लो आर्थिक वर्षमा हामीले यो सूचीकृत बेरोजगारको सङ्ख्या 471 जना छ।
हजुर।
त्यसमध्ये हामीलाई अब सूचीकृत मात्रै भएर भएन, त्यसको लागि हामीले आवश्यक स्रोत साधनको अभाव हुँदा हामीले सबैलाई समेट्न न्यूनतम रोजगारीका कुराहरू र सबैलाई ट्रेनिङ फेसिलिटेट गर्ने कुराहरू एकैपल्ट नसकिँदो रहेछ। यसको लागि हामीले विभिन्न चरण चरण गरेर समय अवस्थाअनुसार माग अनुसारको उनीहरूलाई पूर्ति, विभिन्न सिपको पूर्ति गर्नको लागि हामीले आगामी चरणहरूमा त्यसलाई परिपूर्ति गर्नको लागि हामीले यस पालिकाले, लालझाडी गाउँपालिकाले रोजगार रणनीति बनाएको छ। त्यो 84-85 सम्मको लागि रोजगार रणनीति अनुसार हामीले विभिन्न नीति कार्यक्रमहरू तय गरेका छौँ र सो बमोजिम हामीले बजेटिङको लागि पनि सम्बन्धित निकायलाई घचघच्याइरहेछौँ। आफू पनि गाउँपालिकाबाट गर्न सकिने विभिन्न सेवाहरू निरन्तर रूपमा दिइराखेका छौँ भन्नुपर्छ। यसपालि पनि हाम्रो यो फागुन मसान्तभरि हाम्रो सूचीकृत बेरोजगारको महिना भनेर पनि बुझ्न सकिन्छ। हामीले यसको लागि सबै वडामा परिपत्र गरिसकेका छौँ र थप बेरोजगारहरूलाई सूचना पहुँचाउन, पुर्याउन उनीहरूलाई विभिन्न यो हाम्रो शिविर पनि सञ्चालन गर्ने हामीले कार्यक्रम तय गर्दैछौँ र प्रत्येक दिन प्रत्येक वडामा सूचीकृत बेरोजगारहरूको लागि सूचीकरण हुनको लागि यस कार्यालयबाट पनि सम्बन्धित कर्मचारीहरू र वडाका कर्मचारीहरू साथीहरूसँग मिलेर गाउँपालिकाबाट अन्य सरहरूसित पनि मिलेर हामीले बेरोजगार सूचीकरणको अभियानलाई यस वर्ष पनि अगाडि बढाउँदैछौँ।
शैक्षिक बेरोजगारलाई यस लालझाडी गाउँपालिका रोजगार सेवा केन्द्रले के कसरी समावेश गरिरहेको छ?
शैक्षिक बेरोजगारहरू के कति छन् भनेर पनि हामीले यो बेला बेलामा तथ्याङ्क लिन्छौँ।
हजुर।
यससँगै हामीले गत वर्ष हामीले रोजगार तथा तथ्याङ्क सङ्कलन पनि गरेका छौँ। सूचीकृत बेरोजगार र हाम्रो यो यहाँ दिन सकिने अवसर र चुनौती, माग र पूर्ति कति छ, बजारको एनालाइसिस के हुन्छ भनेर हामीले यो सम्बन्धी पनि पछिल्लो आर्थिक वर्षमा सर्वेक्षण गरेका थियौँ। त्यस सन्दर्भमा हाम्रो यहाँ अवसर साह्रै न्यून छ भन्दा पनि हुन्छ, यो देशकै समस्या पनि भयो र सूचीकृत बेरोजगारहरूलाई र शैक्षिक बेरोजगारहरूलाई हामीले समेट्न सकिने भनेको अहिलेको लागि रोजगार सेवा सम्बन्धी काउन्सिलिङ गर्ने कुराहरू, सिप अभिप्रेरण गर्ने कुराहरू, रोजगार इम्प्लोइमेन्ट एक्सचेन्जका कुराहरू र उनीहरूलाई करियर काउन्सिलिङका कुराहरू र क्षमता विकास गरी आवश्यक पर्दाखेरि यहाँ भएको अवसरहरूलाई उपयोग गर्नको लागि हामी प्रेरित गरिरहेछौँ। त्यसबाहेकका कार्यक्रमहरू अब सिप तालिमका दिने कुराहरूमा हाम्रो मात्रै सहयोगमा नभए पनि हाम्रो सिप विकास तालिम केन्द्र, सुदूरपश्चिम प्रदेश, सङ्घीय सरकारका अन्य विभिन्न निकायहरूसित पनि हामीले यो सिप तालिमको लागि यहाँका बेरोजगारहरूलाई सिफारिस गरिरहेछौँ।
जसरी बेरोजगार युवाहरूलाई स्वरोजगारका निमित्त अथवा पालिकामै स्थानीय स्तरमै रोजगारका निमित्त यस रोजगार सेवा केन्द्रले के कस्तो भूमिका खेल्छ र पालिका स्थानीय सरकारले के गर्नुपर्छ, के भन्नुहुन्छ?
यसको लागि रोजगार सेवा केन्द्रले एकदम महत्त्वपूर्ण भूमिका खेल्छ, किनभने एउटा सूचना नै मान्छेलाई सही सूचना पुग्यो भने मात्रै उसले राम्रो बाटो तय गर्न सक्छ। कुनै व्यक्ति उद्यमशीलता गर्न चाहन्छ भने कस्तो उद्यमशीलता यहाँको लागि आवश्यकता हुनसक्छ भन्ने जानकारी पनि उसको लागि महत्त्वपूर्ण रहन्छ।
हजुर,
त्यो सम्बन्धित हामीले बेला बेलामा यो क्षमता विकासका कार्यक्रमहरू, उनीहरूसित सम्मेलन गर्ने कुराहरू, युवाहरूसित सम्मेलन गर्ने कुराहरू गरिरहेछौँ। यो सम्बन्धीमा हाम्रो उद्यमका प्रत्येक वर्ष एक एक दुई दुई राउन्डमा गरिन्छ।
अहिलेसम्म कति गर्नुभयो?
यसलाई अझ हामीसित बजेटिङको अभाव भएको हुनाले अब यसलाई यस्ता कार्यक्रमहरूलाई वृद्धि नै गर्न चाहन्छौँ।
होइन, कतिपय बेरोजगार युवाहरूको समस्या अथवा उहाँहरूको गुनासो के छ भने
हजुर,
बेरोजगार युवाहरू दोहोरिए, हामीले रोजगार पाएनौँ भन्ने पनि छ।
होइन, यो विषय पटक्कै फरक विषयवस्तु हो।
यस विषयलाई यहाँ के भन्नुहुन्छ?
यो कुरा जायज पनि होला, तर सूचीकृत त्यो हामीले न्यूनतम रोजगारी दिने प्रसङ्ग फरक प्रसङ्ग हो र शैक्षिक बेरोजगारले पाउने रोजगार सेवा फरक प्रसङ्ग हो। यो बेरोजगार मान्छे यो न्यूनतम रोजगारीमा कतिपयको बुझाइ सही नहुँदा उनीहरूले नबुझ्या हुनसक्छ। एउटा अति विपन्न परिवारको मान्छेलाई संविधान तह 100 दिनको रोजगारी दिनुपर्ने हो। त्यो 100 दिनको भनेको यो आइएलओको मापदण्ड अनुसार एक मान्छेले वर्ष दिनमा काम गरी 3 महिनासम्म काम गर्यो भने 6 महिनासम्म उसले खान पाउँछ र त्यतिसम्म राज्यले पनि ग्यारेन्टी गर्न सक्यो भने उसको लागि थप 6 महिना केही गर्न अभिप्रेरण बन्छ भन्ने उद्देश्यले यो कन्सेप्ट आएको हो।
हजुर
र यस सन्दर्भमा अब सबै बेरोजगारहरूले त्यही अति विपन्नकै क्याटेगोरीको रोजगारी गर्न इच्छुक पनि छैनन्।
हजुर।
उनीहरूले त्योबाट 6 दिनको काम गरेर पनि उनको जीवनयापनमा परिवारलाई गुजारा मात्रै चलाउन सस्टेन हुने खालको हो। त्यसको लागि मैले सूचीकृत बेरोजगारहरूले त्योभन्दा राम्रो स्किल डेभलप गर्नुपर्छ। सधैँ मासिक रूपमा 3 महिना भने 6 महिना 1 वर्ष निरन्तर रूपमा रोजगारीमा लाग्ने, आफ्नै इन्टरप्रेनरसिप गर्ने हिसाबको लागि हामीले काउन्सिलिङ गर्दैछौँ। र थप त्यस्तो अवसर आयो भने शिक्षित बेरोजगारहरूको लागि कतिपय अवस्थामा न्यूनतम अति विपन्नका लागि पनि उनीहरूलाई त्यो अवस्थामा शिक्षित बेरोजगारको आवश्यकता देखिन्छ भने हामी त्यहाँ पनि उनीहरूलाई संलग्न गराउँछौँ। साथै हामीले श्रमका सम्मान गर्ने कुराहरूमा फेरि हाम्रो यहाँ शिक्षित वर्ग के छ भन्दाखेरि स्थानीय स्तरमा त्यो सामान्य अति सामान्य काम गर्न त्यति इच्छुक पनि छैन। हुन त अहिलेको मापदण्ड बजार दरअनुसार त्यसको मूल्याङ्कन पारिश्रमिक कमै भए पनि यहीँ सस्टेन गर्नकै लागि भए पनि अति विपन्नले गर्ने ज्याला दरमा उनीहरू त्यो काम गर्न रुचि पनि राख्दैनन्, त्यो अनुसारको पारिश्रमिक लिन पनि इच्छुक हुँदैनन्। यस अवस्थामा सबैलाई एकैपल्ट रोजगारी दिन सक्ने साह्रै चुनौती पनि छ। र तैपनि उनीहरूलाई बेरोजगारलाई रोजगारी मात्रै दिनुपर्छ भन्दा पनि उनीहरूलाई रोजगार सेवा दिनुपर्छ भन्ने उद्देश्यले रोजगार सेवा केन्द्रले काम गर्छ र त्यसै अनुसारको उसको काम कर्तव्य अधिकारभित्र निरन्तर रूपमा हामीले काम गरिरहेछौँ।
यहाँहरूको आगामी रणनीति के हो?
हामीलाई निरन्तर रूपमा रोजगार रणनीति तय गरेर काम गरिरहेछौँ। हाम्रो वेबसाइटमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, रोजगारमूलक सेवा भन्ने विषय छ। त्यसमा रोजगार शाखाले हरेक वर्ष रोजगार बुलेटिनहरू प्रकाशित गरिरहेछ। यस वर्ष के पछिल्लो आर्थिक वर्षमा के कति कार्य भयो रोजगार शाखाबाट, रोजगार सेवा केन्द्रबाट के के कति काम भयो भनेर तपाईँले रोजगार बुलेटिन हरेक वर्ष प्रकाशित हुन्छ, त्यो वेबसाइटमा पढ्न सक्नुहुन्छ। र थप त्यसै हामीले रणनीति अनुसार नै हामीले तय गरेका छौँ, त्यो अनुसारको कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाउँछौँ। र आवश्यक पर्ने स्रोत साधनको लागि हामीले विभिन्न सरोकारवाला निकायहरूसित, अन्य दात्री निकायहरूसित आफ्नो समय उचित समयमा हामीले पहल गरिरहेछौँ।
हामी संवादको अन्तमा पनि छौँ।
हजुर,
जाँदा जाँदै यस पालिकावासीलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो रोजगार सेवाले विभिन्न बेरोजगारीहरूलाई राम्रो सूचना पनि प्रदान गर्छ, काउन्सिलिङ पनि गर्छ। तपाईँहरू वैदेशिक रोजगारीमै पनि जान चाहनुहुन्छ भने पनि बुझेर मात्रै जानुहोस्। हाम्रो पहिलो निकाय भोलि तपाईँलाई ठगी केही पर्यो, अवस्था बिग्रियो भने त्यस्तो अवस्थामा कहाँ जाने भन्दा पनि स्थानीय सरकारको रोजगार सेवा केन्द्रमा आएर काउन्सिलिङ लिने, बेरोजगारहरूले पनि, शिक्षित बेरोजगारहरूले पनि यसमा थुप्रो रोजगार सेवाहरू पर्छन्। इम्प्लोइमेन्ट एक्सचेन्जका कुराहरू, उद्यमशीलताका कुराहरू, यी विषयवस्तु के छन् भनेर स्थानीय स्तरबाटै बुझेर गयो भने तपाईँहरूलाई आफ्नो श्रम बजारमा प्रवेश गर्न निकै सहज हुन्छ। किनभने श्रम बजारमा प्रवेश गरिसकेपछि अति सामान्य काम नजान्दाखेरि पनि तपाईँले भोग्नुपर्ने चुनौती, पीडा दर्दनाक हुन सक्छन्। त्यही भएर रोजगार सेवा केन्द्रका रोजगार सेवा सम्बन्धी सम्पूर्ण सूचनाहरू रोजगार सेवा केन्द्रले प्रवाह गरिरहेछ र तपाईँहरूको पहुँचमा आउनुको लागि हाम्रो रोजगार सेवा केन्द्रको फेसबुक पेज छ, हाम्रो वेबसाइटहरू छ, त्यो हाम्रोमा निरन्तर रूपमा सम्पर्कमा रहेर मात्रै हाम्रो रोजगारका गतिविधिहरू नेपालमै आफ्नो स्थानीय स्तरमै पनि रोजगार सम्बन्धी गतिविधिहरू गर्न चाहनुहुन्छ, सिप क्षमता विकास गर्न चाहनुहुन्छ भने पनि सम्पर्क र काउन्सिलिङ लिएर मात्रै गर्नु सुरुवात गर्नुहोस्। किनकि सिप लिएर मात्रै भएन, त्यसको बजार हुनु पर्यो। बजार कहाँ हुने भनेर बजार प्रवेशको लागि पनि चरणहरू के के हुन सक्छन् त्यो सम्बन्धी हामीले काउन्सिलिङ गर्ने भएकोले तपाईँ सबै यस सेवा क्षेत्रतिर इच्छुक भएको सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई रोजगार सेवा केन्द्रसित निरन्तर जोडिन आग्रह गर्छु।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
यस लालझाडी गाउँपालिका कृषि शाखाले चालु आर्थिक वर्षमा के कस्ता कार्यक्रमहरू ल्यायो र के कस्ता कार्यक्रमहरू सम्पन्न गरेको छ, नगरवासीलाई जानकारी गराइदिनुहोस्।
नमस्कार, मेरो नाम दशरथ साउद, लालझाडी गाउँपालिका कृषि शाखा प्रमुख रूपमा कार्यरत छु। आर्थिक वर्ष 81-82मा किसानहरूलाई लक्षित गर्ने हिसाबले हामीले अहिलेसम्म गरेको काममा एउटा घर बगैँचा स्थापना कार्यक्रम किसानहरूलाई माग अनुसारको 50% अनुदानमा हिरो तरकारीहरूको बिउ बिजनमा सहयोग त्यस्तै गरी गरेका छौँ। अनि त्यस्तै गरी हाम्रो यहाँ लालझाडी गाउँपालिकामा छुटाउनै नपर्ने कार्यक्रम यो बगर खेती क्षेत्र विस्तार कार्यक्रम, यो नदी दोधानाले कटान भएको क्षेत्रमा एउटा अपर्च्युनिटीको रूपमा पनि हामीले किसानहरूले चाहिँ आय आर्जन गरौँ भन्ने हिसाबले बगर खेती क्षेत्र विस्तार कार्यक्रम हमेसा हरेक वर्ष निरन्तर रूपमा लागू गरिराखेका हुन्छौँ हामीले। योपालि पनि बगर खेती क्षेत्र विस्तार कार्यक्रम भनेर किसानहरूलाई चाहिँ 50% लागत साझेदारीमा चाहिँ बिउ बिजन प्लस लो टनेल प्लास्टिकहरू अनि किराहरू सामान्य त्यो मोहनी पासो विभिन्न जैविक विषादीका कुराहरूमा चाहिँ सहुलियत अनि हामीले वितरण गऱ्यौँ। त्यस्तै गरी यहाँ लालझाडी गाउँपालिकामा कृषितर्फको च्याउ खेतीको लागि पनि एकदमै राम्रो मानिन्छ। च्याउ खेतीको लागि पनि हामीले यो वर्ष यो कार्यक्रम छुट्याएका थियौँ र त्यो कार्यक्रम पनि सम्पन्न भइसकेको अवस्था छ। त्यस्तै हाम्रो खाद्यान्न बालीको उन्नत बिउ बिजनमा सहयोग कार्यक्रम अन्तर्गत हामीले गाउँको उन्नत बिउ वितरणमा पनि हामीले किसानहरूलाई चाहिँ सहयोग गरेका छौँ। त्यस्तै अन्य कार्यक्रममा चाहिँ हाम्रो तरकारी खेतीका लागि प्लास्टिक घरको संरचना निर्माण, यो प्लास्टिक टनेल फलामे तथा बाँसको भनेर पनि यसको प्रक्रियालाई पनि अगाडि बढिसकेको अवस्था छ, यो चालु अवस्थामा रहेको छ। अर्कै हामीले लगत्तै सूचना एउटा भर्खर एउटा प्रत्यक्ष सशर्त अनुदानतर्फको कार्यक्रमलाई चाहिँ सूचना खोलेका छौँ। त्यसमा चाहिँ उत्पादनमा आधारित विशेष कार्यक्रम भनेर छ। मुङ खेतीमा चाहिँ किसानहरूले चाहिँ यहाँ गहुँ काटिसकेपछि भनौँ मुङ खेतीमा चाहिँ मुङ खेती गर्यो भने प्रति कट्ठामा 100,000 रुपियाँको अनुदानले 3000 कट्ठा तिन कट्ठा न्यूनतम चाहिँ 3 कट्ठा हुनुपर्ने र प्रति कट्ठा 1000को हिसाबले चाहिँ अनुदान दिने कार्यविधिमा भएको हुनाले त्यही अनुसारको एउटा सूचना प्रकाशन गरेका छौँ। त्यसै गरी हाम्रो लालझाडी गाउँपालिकामा बिउ बिजनको क्षेत्रमा अनमोल कृषि सहकारी संस्था एउटा सक्रिय हिसाबले अघि बढेको छ र त्यसमा पनि हाम्रो सशर्त अनुदानतर्फको कार्यक्रमबाट बिउ बिजन प्रशोधनका लागि सिड ग्रेडिङ मसिन खरिद गर्ने भन्ने त्यो कार्यक्रमलाई पनि अगाडि बढाएको अवस्थामा रहेको छ सर।
यो लालझाडी गाउँपालिकाको कृषि क्षेत्रमा चालु आर्थिक वर्षका लागि विनियोजित बजेट चाहिँ कति थियो?
यस अहिलेको आन्तरिक तर्फको विनियोजित बजेट चाहिँ 25 लाख थियो सर, 25 लाख।
अब यहाँको समस्या र सम्भावनामा यो बजेट पर्याप्त हो त, के भन्नुहुन्छ?
पर्याप्त त छैन सर। अब गाउँपालिकाको पनि एउटा सीमित बजेटमा सिलिङको आधारमा चाहिँ हामीले हाम्रो योजना
यस क्षेत्रको कृषिको सम्भावनालाई यहाँले कसरी निहाल्नु भएको छ?
कृषिको सम्भावनामा चाहिँ लालझाडी र यो लालझाडी गाउँपालिका यो दक्षिण बेल्टको क्षेत्रमा चाहिँ एकदमै राम्रो जुनसुकै तरकारीहरू खाद्यान्न बालीहरूको लागि एकदमै राम्रो हावापानी माटो रहेको यो लालझाडी गाउँपालिका चाहिँ कृषिमा चाहिँ धेरै सम्भावना बोकेको क्षेत्र रहेको छ।
यहाँका किसानका समस्याहरू के के हुन्?
किसानका समस्याहरूमा चाहिँ अब सीमित बजेटको कारणले गर्दा उनले चाहेको अनुसारको माग अनुसारको चाहिँ बिउ बिजनमा सहुलियत कुराहरू विभिन्न कुराहरू चाहिँ कृषिको मेसिनरी औजारका कुराहरू चाहिँ नपाउन सकेको अवस्था छ। प्रचार प्रसारमा कमीको कारणले गर्दा पनि हुनसक्छ। सबभन्दा ठुलो समस्या मैले निहालेको अनुसार हेर्ने हो भने यो लालझाडी गाउँपालिकामा यो बजारीकरणको समस्यालाई पनि अहिले धेरै ठुलो समस्या चुनौती र यो दोदा नदीले चाहिँ यो हरेक वर्ष चाहिँ बाढी पहिरोले गर्दा किसानहरूको चाहिँ धेरै धन धेरै खेतीपातीमा नाश गर्ने हरेक वर्ष चाहिँ नाश गरेको अवस्था छ। यो यही वर्ष पनि अब त्यसै गरी यो जङ्गली हात्तीले गर्दा पनि किसानहरूले लागेको खेतीबालीमा उखु खेतीमा खास गरी यही वर्ष चाहिँ पनि धेरै नोक्सानी भएको छ। यी विविध कुराहरूमा चाहिँ किसानहरूको धेरै समस्या।
यी समस्याहरूलाई समाधान गर्नुको निमित्त यो कृषि विकास शाखाले के कस्तो समन्वय गरिरहेको छ अथवा के कस्तो भूमिका निर्वाह गरिरहेको छ?
बजारीकरणको समस्यामा चाहिँ गत वर्षै हामीले चाहिँ यो कृषि एम्बुलेन्स खरिदको लागि पनि अगाडि बढायौँ।
हजुर।
त्यो कृषि एम्बुलेन्स पनि अहिले चालु अवस्थामा रहेको छ। त्यस्तै गरी यो जङ्गली हात्तीले क्षति गरेको क्षेत्रमा चाहिँ यो जुन जुन किसानहरूको चाहिँ क्षति भएको अवस्था छ तिनीहरूको चाहिँ सम्बन्धित निकायमा के कति क्षति भयो र त्यो अनुसारको सिफारिस गरेर सम्बन्धित निकायमा चाहिँ सिफारिस गर्ने र गाउँपालिकाकोबाट राहतको
उहाँले राहत अथवा क्षतिपूर्ति पाउनुभयो त?
पाउँछन्। राहत र सम्बन्धित निकायले आफ्नो कार्यविधि बमोजिम नियम बमोजिम चाहिँ राहतको व्यवस्था पनि गरेको छ। त्यस्तै गरी गाउँपालिकामा पनि यी विविध कुराहरूमा पनि कार्यपालिकाको बैठकमा पनि सम्बोधन गर्ने भनेर पत्राचार खबर भएको छ सर।
यस क्षेत्रको उर्वर भूमिलाई यस कृषि विकास शाखा अथवा लालझाडी गाउँपालिकाले होइन किसानको हितका लागि के कस्ता योजनाहरू ल्याउनु पर्छ जस्तो लाग्छ, के भन्नुहुन्छ?
कृषिको लागि यो क्षेत्रमा चाहिँ अब विशेष गरी यो घुम्ती तालिम पारम्परिक खेतीको क्षेत्रलाई अगाडि बढाएर घुम्ती तालिमका यो जैविक विषादीमा अगाडि बढ्नुपर्छ। रसायन मलहरूभन्दा पनि हामीले घरेलु रूपले आफ्नै घरेलु रूपले चाहिँ उत्पादन गरेको मलहरूलाई चाहिँ बढावा दिनुपर्छ भन्ने विषय त्यसमा छ। त्यस्तै गरी दक्षिण बेल्टको यो लालझाडी गाउँपालिकामा विशेष गरी अब खेतीपाती गर्ने समयमा चाहिँ कृषि मेसिनरी औजारहरूमा पनि उनले चाहेअनुसार पाउन सक्यो भने तिनले आफ्नो आय स्तरलाई पनि सुधार्न सक्थे कि भन्ने मलाई लागेको छ।
जसरी यहाँको उत्पादनले बजारीकरण नपाएको अवस्था छ होइन, यो विषयमा लालझाडी गाउँपालिकाले ती किसानहरूको चाहिँ त्यो बजारीकरण गर्नका निमित्त कस्तो किसिमको चाहिँ समन्वय गरेको छ अहिलेसम्म र आगामी रणनीति के हो?
बजारीकरणको विषयमा अघि पनि भनिहालेँ, कृषि एम्बुलेन्स खरिद भएको छ। किसानहरूले उत्पादन गरेको कृषि उपजलाई पनि
होइन, कतिपय किसानको गुनासो छ कि हाम्रो तरकारी खेतबारीमै सर्यो, हामीले बजार पाएनौँ होइन, यहाँको उत्पादन दुग्धजन्य पदार्थहरूले बजार पाएको अवस्था छैन, यी लगायतका विविध विषयहरू छन् होइन।
पशुपालक किसानको पनि उस्तै समस्या छ। यी विषयहरूलाई अब यहाँहरूले कसरी समेट्नुहुन्छ उसो भए?
यसको लागि चाहिँ यही आर्थिक वर्ष हामीले विभिन्न गैर सरकारी संस्था निड्स नेपाल यस्ता संस्थाहरूसँग पनि समन्वय गरेर यही 2 नम्बरमै चाहिँ हाट बजार पनि सञ्चालनमा ल्याएका छौँ।
हजुर,
यो प्रत्येक हप्ता शुक्रबारको दिन सञ्चालनमा छ। त्यस्तै गरी अब बजारीकरणमा चाहिँ एम्बुलेन्सको मार्फत कृषि एम्बुलेन्सको हिसाबले पनि अगाडि बढ्ने भनेर हामीले त्यो कार्यक्रमलाई पनि कृषि एम्बुलेन्समा पनि परिचालन गरेको अवस्था छ। र यो सम्बन्धी पनि हामीले अब जनचेतनाका कुराहरू, बजारीकरणको कसरी गर्ने यो सम्बन्धी एउटा तालिमका कुराहरू भन्ने विषयमा पनि योजनाहरू बनाउँदै गएका छौँ।
यहाँहरूले कृषि अनुदान के कसरी वितरण गर्दै आइराख्नु भएको छ?
कृषि अनुदानमा चाहिँ मागहरू सङ्कलन गरेर किसानहरूका मागहरू समूह मार्फत, स्पेसली समूह मार्फत, सहकारी मार्फत गएर चाहिँ अनुदानमा चाहिँ सहयोग 50% अनुदानमा सहयोग गरेछ।
अनि कतिपय किसानको गुनासो छ कि कृषि अनुदानमा किसानहरू कुनै किसान दोहोरी कसैले पाएनन् भन्ने पनि छ, यस विषयमा के भन्नुहुन्छ?
यस्तो छ, अब अनुदानको विषयमा चाहिँ सूचना प्रकाशन गरिन्छ, सूचना विभिन्न किसिमका सूचनाहरू प्रकाशन हुन्छ, त्यो एउटा निश्चित समय हुन्छ।
हजुर।
त्यो समयमा पनि तिनीहरू चाहिँ दर्ता हुन पुगेका किसानहरूलाई चाहिँ छनौट गरेर अगाडि बढिन्छ। छनौटको प्रक्रिया छुट्टै एउटा समितिद्वारा भएर त्यो चाहिँ अगाडि बढ्ने प्रक्रिया छ। अब सूचना खोलेपछि अब निवेदनै पेसी भएको छैन भने सो किसानहरूलाई चाहिँ संलग्न गराउन गाह्रै हो।
ए सूचनालाई प्रभावकारी रूपमा चाहिँ नागरिकमाझ अथवा कृषकमाझ प्रवाह गर्नका निमित्त यस कृषि विकास शाखाले आगामी दिनमा कस्तो किसिमको चाहिँ योजना ल्याउँछ अथवा के गर्छ?
अब सूचनाको लागि चाहिँ हामीले वडा वडामा सूचना प्रचार प्रसार गरेकै छौँ। अहिलेको अब सामाजिक सञ्जालमा पनि अब किसानहरू अब सक्रिय छन्।
हजुर।
सामाजिक सञ्जालमा गाउँपालिकाको वेबसाइटमा विभिन्न ठाउँमा प्रचार प्रसार गर्ने अनि विभिन्न रेडियोद्वारा प्रकाशनका कुराहरू पनि गरेका छौँ।
अन्ततः यस पालिकावासी कृषकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब राम्रोसँग गर्नुहोस्, सक्रिय भएर गर्नुहोस्। नेपालको लालझाडीको देशभरिको भनेको मुख्य पेसा कृषि नै हो। कृषिमा जग राम्रो बनाउन सक्यो भने आयस्तरमा सुधार हुन सक्छ। यो विषयमा चाहिँ गम्भीर भइदिनुहोस्। अनुदानका प्रक्रियाहरू छन्, अनुदानमा पाएका सरसामग्रीहरू हुन्छन्, विभिन्न यान्त्रिकरणका उपकरणहरू हुन्छन्, सोलाई सही ढङ्गले परिचालन गरिदिनुहोस् र बस यही कुराहरू चाहिँ किसानहरू समक्ष भन्न चाहन्छु।
हामी संवादको अन्तमा छौँ। मैले सोध्न छुटेका र यहाँले भन्न चाहेका केही विषयवस्तु छन्, भन्न सक्नुहुन्छ।
त्यस्तो छैन, त्यो आइसक्यो।
हस्, समय दिनुभयो, महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो लालझाडी गाउँपालिका कृषि विकास शाखा प्रमुख। उहाँसँग हामीले समसामयिक विषयमा संवाद गरेका थियौँ।
नमस्ते, मेरो नाम नारायण सिंह राणा, हाल लालझाडी गाउँपालिका स्वास्थ्य शाखामा हेयमा कार्यरत छु। हाम्रो लालझाडी गाउँपालिका स्वास्थ्य शाखा अन्तर्गत अहिलेसम्म कार्यक्रम सम्पन्न भएको भनेपछि गत आर्थिक वर्षको सम्पूर्ण समीक्षाहरू, यो पोषण सम्बन्धी समीक्षा भइहाल्यो, हाम्रो गत आर्थिक वर्षको जुन जुन स्वास्थ्य सेवाको सबै कार्यक्रमहरूको समीक्षा, स्वास्थ्य संस्थाहरूको समीक्षा लगायत सम्पूर्ण समीक्षाहरू सम्पन्न भएको छ भनेपछि हालसालै हजुरको देशव्यापी चलेको एचपिभी खोपको पनि हामीले आज लास्ट दिन भएर आज नै सबै कार्यक्रम एचपिभीको खोपहरू पनि हामीले सकाएका छौँ। त्यसमा पनि हाम्रो लगभग लगभग हामीले दिएको टार्गेट एचिभ भएर अलिकति हामीले टार्गेटभन्दा अलि एचिभ नै गरेका छौँ भने अरू पालिकाबाट पनि मान्छेहरू थपेर पालिका जो टार्गेटभन्दा अलिक बढी नै हामीले एचिभ गरेका छौँ। र आउने त्यसमा पनि अब टिबी सम्बन्धी हाम्रो यो जो टिबी फ्री पालिका छ त्यस सम्बन्धी धेरै कार्यक्रमहरू छन्, समीक्षाहरू छ, अनि त्यसपछि टिबी स्क्रिनिङ कार्यक्रमहरू छन्। अनि हाम्रो जस्तै गाउँपालिका अध्यक्ष कार्यक्रम, हाम्रो स्वास्थ्य शाखा अन्तर्गत चाहिँ गाउँपालिका अध्यक्ष, गाउँ यो नागरिकसँग गाउँपालिका अध्यक्ष भन्ने कार्यक्रमहरू, स्वास्थ्य शिविरहरू, अनि हालसालै सायद हाम्रो 9 गते, यही फागुन 9 गते पनि स्वास्थ्य कार्यालय कञ्चनपुर महानगरको संयोजकतामा र त्यसमा सहयोगमा हाम्रो फ्यामिली प्लानिङको स्थायी साधन र सँगै लामो अवधिको इम्प्लान्ट र आइयुसिडीको क्याम्प पनि छ। सँगसँगै हाम्रो यही महिनामा नभए हजुरको आउँदो महिनामा अहिले समय नतोके पनि आर्मीसँग सहयोगार्थमा हाम्रो एउटा क्याम्प पनि, विशेषज्ञ क्याम्प र उहाँहरूको अरू अरू थप सुविधाको क्याम्पहरू पनि सञ्चालन हुनेछ। त्यसबाट आउँदै हाम्रो आउँदो दिनहरूमा पनि अरू अरू जो जो हाम्रो वार्षिक कार्यक्रम छ अरू अरू कार्यक्रमहरू पनि हुँदै जानेछ।
जसरी यस पालिकावासीले स्वास्थ्य सेवाका विषयमा के कसरी पाइरहेका छन्, स्वास्थ्य सेवालाई प्रभावकारी ढङ्गले चाहिँ सञ्चालन गर्नका निमित्त यस स्वास्थ्य शाखाले के कस्तो भूमिका निर्वाह गरिरहेको छ?
यसमा हाम्रो पालिकाले आफ्नो भएसम्म जति सकिन्छ सक्दो सहयोग सक्दो काम कार्यहरू गरिराखेकै नै छ। हालसालै सायद हामीले यो हाम्रो पालिकाको अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतहरूसँग कुरा भएअनुसार, छलफल भएअनुसार हाम्रो सायद यो पालिका लालझाडी गाउँपालिकाको जनताले सेवा पाओस् भनेर हामीले 10 शय्या आधारभूत अस्पतालको पनि सञ्चालन गर्ने, सायद यही फागुनमा सञ्चालन गर्ने भन्ने कुरा पनि छ। सक्दो सायद हामीले प्रयास नै गरिरहेछौँ। यो सब अरू सबै कुरा हाम्रो एक्सरे पनि लगभग लगभग जडान भइसकेका छ। अनि सँगसँगै हजुरको अरू फर्निचरहरू सामग्रीहरू पनि खरिद भइराखेको नै छ। हामी लगभग लगभग यो फागुन नभए फागुनसम्म सञ्चालन गर्न मिल्छ कि भन्ने कुरामा चाहिँ जोड गरिरहेछौँ। कतिको सफल हुन्छौँ, तर हाम्रो सञ्चालन गर्ने चाहिँ योजना बनेर यही त्यसमा हामीले सञ्चालन गर्नेछौँ भन्ने कुरा छ। शाखाबाट हुने कार्यहरू के छ भनेपछि जो विपन्न गरिबहरू जुन छन् हाम्रो उसको सिफारिसहरू
होइन, जसरी स्वास्थ्य शाखा र स्वास्थ्य केन्द्रको त समन्वय होला नि त, समन्वय हुन्छ, यहाँहरूले नै उपलब्ध गराउने हो होइन?
स्वास्थ्य केन्द्रमा हजुर, स्वास्थ्य केन्द्रमा हजुर औषधिहरू हाम्रो नेपाल सरकार अनुसार 98वटा औषधि निःशुल्क बाँड्ने कुरा छ।
हो, हजुर।
त्यसमा पनि सर के छ भनेपछि 98वटै औषधि हाम्रो पालिकाले नै खरिद गर्न पाउँदैन। त्यसमा के छ सर भनेपछि कुनै जिम्मेवारी
त्यो विषयमा यस पालिकावासीले जानकारी गराइदिन्छु, यो वास्तवमा के हो?
वास्तवमा के छ भने चाहिँ 98 अनुसार 98 प्रकारको औषधि जुन भनेको छ नि सर, त्यसमा हाम्रो के छ भनेपछि त्यसैमा हाम्रो खोपहरू पनि छन्।
हजुर।
जुन नियमित खोप बच्चाहरू लाग्छ त्यही 98मा हाम्रो 13 टाइपको जुन खोपहरू पर्छन् तिनीहरू पनि खोप नै, खोपको नाम मिलाएर पनि खोप गनेर 98 पर्छन्। एउटा त्यो भइहाल्यो 98 भन्ने बित्तिकै। अर्को भनेको हाम्रो पालिकालाई सम्पूर्ण जस्तै फ्यामिली प्लानिङकोहरूको पनि कहिलेकाहीँ हाम्रोमा समस्या आउँछ, कमी पर्छ, किनकि त्यो हाम्रो त्यो खरिद गर्न हामीले पाउँदैनौँ। स्थानीय तहलाई हक अधिकार दिएको छैन त्यो खरिद गर्ने। त्यो भनेको त्यसको लागि हामीले जिल्ला स्वास्थ्य कार्यालयमा निर्भर पर्छौँ फ्यामिली प्लानिङको लागि। अनि अन्य कुराहरू धेरैजसो औषधिहरू हुन्छन्। कुनै औषधिहरू हजुरको जिल्ला स्वास्थ्य कार्यालयमा नभएर प्रदेश सङ्घमा नै प्रदेशले मात्र किन्न पाउने जस्तो कुराहरू पनि छन्। त्यो उहाँले प्रदेशले किनेपछि मात्र हामीले स्वास्थ्य कार्यालय र त्यसपछि यहाँबाट पूर्ति हुन्छ।
यसरी स्वास्थ्य सेवालाई प्रभावकारी ढङ्गले चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउनका निमित्त यस पालिकावासीलाई यस केन्द्रले कस्तो भूमिका निर्वाह गर्छ उसो भए?
अब प्रदेश र जस्तै 98 औषधि जनताहरूले भन्छन् औषधि पाइँदैन, धेरै जसो औषधिहरू हामीले पनि किनेकै हुन्छौँ। हामीले किन्ने औषधिहरूमा पनि तपाईँको के हुन्छ भनेपछि बजेट अलिकति जो कम हुन्छ, त्यसमा पनि औषधि जुन हाम्रो बढी चाहिने औषधिहरू किन्दाखेरि त्यसमा पनि अनि महँगो औषधि, कुनै महँगो औषधिहरू किन्दाखेरि जो बढी चाहिने औषधिहरू त्यो किन्न सकिँदैन। त्यसको लागि अब बजेटको त कुरा छँदैछ, बाँकी जो अब जनताले औषधि पाइँदैन त्यस्तो हुन्छ भनेपछि जो प्रदेशले किन्ने औषधिहरू भन्छ त्यो पनि स्थानीय तहले किन्यो भने त अलिकति सजिलो पनि हुन्थ्यो कि भनेर जनताले पनि पाउँथ्यो समयमा। अनि अर्को भन्नु चाहिँ हाम्रो जनताको सेवा सुविधाकै लागि हामीले यहाँबाट जति हामीले प्रत्येक संस्थाबाट ल्याब जो ल्याबको सुविधा छ त्यो हामीले पुरै निःशुल्क गरेर राखेका छौँ। जो जति पनि जे जे हामीसँग ल्याबको सुविधा छ त्यो सबै निःशुल्क ल्याब नै हामीले प्रदान गरिरहेका छौँ, ल्याबको सेवा।
आगामी योजना के छ यहाँहरूको? स्वास्थ्य शाखाले के कस्ता चाहिँ योजनाहरू ल्याएको छ?
अब आगामी योजना भनेको हाम्रो सर मेन योजना भनेको हाम्रो 10 शैय्या आधारभूत अस्पतालबाट नै जाने हो, किनकि हाम्रो मेन टार्गेट अब उसलाई सञ्चालन गरेर कसरी सफल बनाउने कुरा छ। त्यसको सञ्चालनका लागि हामीले भेकेन्सीहरू, त्यसपछि सञ्चालन कसरी गर्ने के गर्ने त्यसको आधारमा सबै कुराहरू बनाउँदैछौँ। त्यसबाटै हामीले अब हाम्रो लालझाडी गाउँपालिकामा न यो गाउँपालिकावासीहरूलाई जो हाम्रो नेपाल सरकारबाट स्वास्थ्य बिमा योजना छ, नेपाल सरकारले नै त्यो तोकेको छ, त्यसको बारेमा पनि जानकारी छैन। अब जस्तै हामीले स्वास्थ्य बिमा गरे पनि त्यसको सेवा सुविधा लिनलाई या त बेलौरीमा पनि धेरै कुराहरू नभएर धनगढीको सेती प्रादेशिक अस्पतालमा जानुपर्छ। त्यहाँ धेरै भिड भएर मान्छेहरू त्यही यहाँको वासीहरू या जनताहरू पनि अलिकति रुष्ट या तपाईँको के भनौँ भने सुविधा नपाएर भिड भएर त्यति जान मन गर्दैनन्। त्यही सुविधा हामीले यहाँ पनि अस्पताल सञ्चालन गर्ने, त्यसैमा फार्मेसी राखेर त्यस यो पालिकालाई यो हाम्रो स्वास्थ्य बिमाहरू हुन्छन् जसले गरेको छ, त्यही स्वास्थ्य बिमा हामीबाट पाइने औषधिहरू र डक्टरको सेवाहरू हामीले यहीँबाट दिन सक्यौँ भने त्योमा पनि हामीले जोड गरेका छौँ।
हामी कार्यक्रमको अन्तमा छौँ होइन। जाँदा जाँदै यस पालिकावासीहरूलाई स्वास्थ्य शाखाको सन्देश चाहिँ के हो, के भन्नुहुन्छ?
सन्देश भने चाहिँ हजुरहरूले नै हाम्रो जुन स्वास्थ्यको लागि जुन हाम्रो स्वास्थ्यहरूको टार्गेटहरू हुन्छ, लक्ष्यहरू हुन्छ, हजुरहरूबाटै हुन्छ। हजुरहरूले नै सहयोग गर्नुपर्छ। कुनै पनि लक्ष्य प्राप्तिका लागि एकजनाले भएर स्वास्थ्यले मात्र गरेर हुँदैन, त्यसमा हजुरहरूले पनि सहयोग गर्नुपर्छ। अब हामीले जस्तै कुनै कुराहरू हामीले सञ्चालन गऱ्यौँ तर त्यसको उपभोग नै भएन भने त्यो सञ्चालन गरेको पनि कुनै अर्थ हुँदैन। त्यही भएर सञ्चालन गरिसकेपछि त्यसको उपभोग गर्न पनि हाम्रो लालझाडी गाउँपालिकाका वासीहरूले नै सहयोग गर्नुपर्छ।
होइन, जसरी लालझाडी गाउँपालिकालाई एउटा स्वस्थ गाउँपालिका, निरोगी गाउँपालिका बनाउनका निमित्त स्वास्थ्य सेवाको पनि त
हजुर,
स्वास्थ्य शाखाको यस पालिकाको भूमिका रहला होइन, जिम्मेवारी रहला। यस विषयमा नगरवासीहरूलाई अन्ततः के भन्न रुचाउनुहुन्छ?
हामीले आफ्नो सक्दो जस्तो हाम्रो जति हुन्छ हामीले सहयोग हजुरहरूलाई आफ्नो सेवा सुविधाबाट वञ्चित गराउने छैनौँ। हाम्रो जो हुन्छ हामीले नै जति सक्छौँ हामीले हजुरहरूलाई पुरै आशा नै गर्छौँ, हामीले कर्तव्य त्यो पनि गर्छौँ। हामीबाट प्राप्त हुने जम्मै सेवा सुविधाहरू हामीले हजुरहरूलाई नै दिनेछौँ भन्ने कुरा।
समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
यस लालझाडी गाउँपालिका महिला तथा बालबालिका शाखाले चालु आर्थिक वर्षमा के कस्ता कार्यक्रमहरू सम्पन्न गर्यो र के कस्ता यहाँहरूले योजनाहरू ल्याउनु भएको छ, आफ्नो परिचयसहित जानकारी गराइदिनुहोस्।
सम्पूर्ण नमस्ते, मेरो नाम सरिता राणा, म महिला तथा बालबालिकाका साहसकर्ता। यो आर्थिक वर्षमा अहिलेसम्म सम्पन्न गरेका कार्यक्रमहरू जस्तै अपाङ्गता परिचय पत्र वितरण यो भइरहन्छ। त्यसै गरी यो लैङ्गिक हिंसा विरुद्धको सुलझाउने अभियान कार्यक्रम सम्पन्न भइसकेको छ र हामीले प्रत्येक वर्ष यो अपाङ्गताहरूलाई सहायक सामग्रीहरू वितरण, निःशुल्क सहायक सामग्री वितरण गर्छौँ। त्यो खरिद हुँदैछ, त्यो पनि भइसकेको छ तर वितरण गर्न बाँकी छ। त्यसपछि अब गर्नुपर्ने कार्यक्रमहरू अब किशोर किशोरीहरूलाई विवाह सम्बन्धी तालिमहरू छ। अनि मतलब सानो उमेरमा बालविवाह सम्बन्धी होइन, अनि अर्को महिला बालबालिका तथा अपाङ्गताहरूमाथि हुने कुरीतिहरूको बारेमा जनचेतनामूलक कार्यक्रम छ। त्यसै गरी हिंसा पीडित महिलाहरूलाई, महिला तथा बालबालिकाहरूलाई आश्रयस्थलको लागि अनुदान छ, एउटा सहकारीमा अनुदान दिने गरेका छौँ। अरू जस्तै एकल महिलाहरूलाई जीविकोपार्जनको लागि तालिम छ। त्यसै बाल क्लबहरू, स्कुलहरूमा बाल क्लबहरू पुनर्गठनहरू तालिम छ। यति नै हो सर।
यो तालिममा सहभागी यहाँले के कसरी गराउनुहुन्छ? जसरी महिला तथा बालबालिकाको हकमा यहाँका लक्षित वर्गहरूलाई यहाँले कसरी समेट्नु भएको छ?
यसमा लक्षित वर्गहरूमा भन्नाले समावेशी गरेर नै हामी गर्छौँ सर होइन। जस्तै अब अपाङ्गता भयो, अनि यो जस्तै पिछडिएका वर्गहरू, दलित समूहहरू सबैलाई समावेशी गरेर हामी गठन गर्ने गर्छौँ।
छुट्ने गरे त छैनन्।
नै सर,
लालझाडी गाउँपालिकाको महिला तथा बालबालिकाका समस्याहरू चाहिँ के हुन्? यहाँले समस्याहरूलाई कसरी निहाल्नु भएको छ?
सबभन्दा यसको समस्या भनेपछि यो अपाङ्गताहरूमाथि हुने कुरीति होइन, त्यसमा हामीले महिला हिंसा हजुर
महिला हिंसा भयो, घरेलु हिंसा भयो होइन, अनि
यसमा चाहिँ उजुरी चाहिँ हाम्रोमा आउँदैन होइन, महिला शाखामा त्यो न्यायिक समितिमा जान्छ सर।
सिधै न्यायिक समिति जान्छ, न्यायिक समितिले सक्ने यहाँदेखि गर्छ, नसक्ने माथि चाहिँ फरवर्ड गर्छ होइन?
न्यायिक समितिमा जान्छ। हजुर, न्यायिक समितिले ह्यान्डल गरेको छ। हजुर, माथिल्लो फरवर्ड गर्छ।
जसरी अब यहाँको वस्तुस्थितिलाई होइन, महिला तथा बालबालिकाको चाहिँ क्षमता विकास, उहाँहरूको चेतनाको विकास होइन, यी लगायतका विविध कुराहरूलाई उठाउनका निमित्त, माथि उठाउनका निमित्त बालबालिका शाखाले आगामी दिनमा के कस्ता चाहिँ कार्यक्रमहरू तय गरेको छ?
हजुर सर, यसमा मैले
अनि जाँदा जाँदै नगरवासीहरूलाई के के भन्न चाहनुहुन्छ? यस गाउँपालिका लालझाडी गाउँपालिका वासीहरूलाई यस शाखाले दिइरहेको प्रशासनिक सेवाका विषयमा के भन्नुहुन्छ?
कुनै पनि समस्या भएपछि होइन, भए पनि उहाँहरू आफूले सचेत भएर निडर भएर अगाडि बढ्नु होला। मतलब जस्तै हामी महिला हिंसा विरुद्धको सोला दिने अभियान सञ्चालन गरेका हुन्छौँ प्रत्येक वडा वडामा, तर उहाँहरू आफ्नो के भन्छन् आफूमाथि हुने होइन हिंसाहरूको बारेमा कसैले पनि भन्दैन कि
खुलेर आउन सक्दैनन्।
खुलेर आउँदैन।
हजुर,
त्यसको लागि आफू नडराएर मतलब निडर भएर आफ्नो समस्याहरू
यस शाखामा राखिदियो भने यहाँहरूले समाधानको पहल अथवा प्रयास गर्नुहुन्छ होइन,
राखिदियो भने हजुर हामीलाई सजिलो, हामी पनि सजिलो हुन्छ केही।
यही भन्नु खोज्नुभयो।
हजुर हजुर।
अन्तमा जाँदा जाँदै के भन्नुहुन्छ? हामी कार्यक्रमको अन्त्यमा छौँ, केही भन्नु छ मैले सोध्न छोडेका र यहाँले भन्न चाहेका विषयवस्तुहरू छन् भने राख्न सक्नुहुन्छ। तपाईँ यस लालझाडी गाउँपालिकाको स्थानीय हुनुहुन्छ होइन, यहाँको विकास निर्माणलाई यहाँले कसरी हेर्नुभएको छ?
हजुर। यहाँको विकास निर्माणको बारेमा नेताहरू त खासै केही प्रगति गरिरहेको छैन सर। अनि यस्तै हो, जति आउँछ बजेट अनि तिनीहरू नेताहरू नै खाइदिन्छ। अब जति हेल्प गर्नलाई गाउँ सहयोग यता दोन्दा नदीले कटाइरहेछ, यति बाढी पहिरोले सताइरहेछ, त्यसमा पनि हेल्प मिलिरहेको छैन। यस्तै हो सर हाम्रो त।
वर्षेनी दोदा नदीको कटान जारी नै छ होइन?
हजुर।
अनि यहाँको जसरी सडक बाटोघाटो होइन,
सडक बाटोघाटो तपाईँ अहिले नै देख्नु भयो होला कस्तो बाटोघाटो रहेछ, सबै ग्राभेल ग्राभेल मात्रै रहेछ, यति ठुल्ठुलो ढुङ्गा हालेर अनि पानी किच पनि भएको छैन।
ए अब यो विषयमा स्थानीय सरकारले लालझाडी गाउँपालिकाले के गरिदिए हुन्थ्यो, उहाँलाई सुझाव के दिनुहुन्छ?
हामीले त सुझाव त त्यही हो, हाम्रो बाटोघाटो राम्रो होस् अनि दोन्दा नदीमा अनि कसैको घर डुबान हुन्छ अनि हल्का फुल्का क्षतिपूर्ति त पाउनु पर्यो, त्यही हो भनाइ।
अब यहाँको हात्ती आतङ्क पनि उस्तै छ, दोदा कटानको समस्या पनि उस्तै छ होइन?
हजुर हजुर
अनि त्यसपछि अब यहाँका किसानहरूले चाहिँ उत्पादन नपाएको अवस्था पनि उस्तै छ र उत्पादन भए पनि बजारीकरण नभएको समस्या पनि कतिपय किसानहरूले गरेका छन्।
हजुर हजुर।
यी विषयमा यहाँको धारणा के छ?
यस विषयमा त अब खास गरी त पहिला त जाली हाल्नु भएको थियो जङ्गलमै, अनि त्यसमा जाली पनि कोही कोही ठाउँमा हालेछ। आजभोलि त हाम्रो धान गहुँ हुन्छ सर, अनि त्यसमा पनि गाईहरू पुरै खाइदिइरहेछन्। रातभरि खेतबारीमा बस्नुपर्छ अनि हात्तीको पनि डर हुन्छ, कुन बेला कस्तो हुन्छ। अब हात्तीले कति ठाउँमा मान्छेलाई पनि मारिसक्नु भएको छ, अनि खेतबारीमा बस्दाखेरि पनि डर लाग्छ रातिमा त।
तपाईँको शुभ नाम?
मेरो तौला राणा,
लालझाडी गाउँपालिका।
लालझाडी गाउँपालिका, वार्ड नम्बर 1, बिनबारी टोल।
हस्, धन्यवाद यहाँलाई।
Thank you sir.
विकास अब का ऐसी है सर, देखते हो अब ये तो मैं भी ना जानता हूँ। अब बहुत कमी है होने में था। जैसे मान लो बाटो घाटो हमरो सब बिगड़ो है। जैसे मान लो हमारे जंगल में ये गाय गोरू बहुत सताए रहे हैं, तो बाको जाली कहीं जाली आएगो, जाली भी हमरे हुआ ना पुगाई है, खम्मा गाड़ डारे हैं। अब पता ना का कमी कमजोरी है, मेयर की कमी कमजोरी है कि समिति की कमी कमजोरी है। अब हियाँ हमरे हियाँ जैसे मान लो गन्ना भव, मसूर भव, गेहूँ भव, सब बहुत नुकसान हुई रहो है। एक तो जा कमी है। जैसे मान लो और जा हमरो नदी नियंत्रण में वड़ा नंबर 3 को हो, नंदगांव को बहाली राना, तो हमारे वहाँ पर बहिया बहुत लगत है।
तो वहाँ तटबंधन भी चाहिए।
तटबन्धनको पनि समस्या छ, छाडा पशु चौपायाको पनि समस्या छ होइन, एकातिर हात्ती आतङ्क छ।
हजुर हजुर, हाँ, हाथी आतंक छ।
अब यस विषयमा स्थानीय सरकारले पहल गरोस्, केही काम गरोस् भन्न चाहनुहुन्छ होइन?
हो।
तपाईँको नाम के भन्नुभएको?
Bahali Rana,
Ward number?
Ward number 3, Nandgaon.
हस्, अन्तमा के सुझाव दिन चाहनुहुन्छ त? पालिकाले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
अब पालिकाले अब पता ना के के गर्छ, अब तो पालिका जान्ने हो। अब हमारे यहाँ जैसे मान लो छाड़ा गाय पहले जैसे मान लो कि छाड़ा गाय को हमरो व्यवस्था होना चाहिए रहे। छाड़ा गाय को एक जहाँ नदिया को पहले व्यवस्था, फिर बाटो घाटो भी बनाना पड़ो। और कुछ है जैसे मान लो
बाटोघाटो, नदी नियन्त्रण होइन, तटबन्धको चाहिँ कार्यहरू, अनि त्यसपछि तपाईँको सडक निर्माणका कुराहरू, यी विषयमा स्थानीय सरकारले जोड दिनु पर्यो भन्ने तपाईँको मान्यता होइन?
तटबंध चाहिए। हजुर हजुर, जोड दिनु पऱ्यो। हो।
समय दिनुभयो, महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद। यसै गरी
मेरो नाम सम्मन राणा, लालझाडी गाउँपालिका 2। सर हेन बाटोघाटोको समस्या है, बहिया भी सतात है,
हटिया भी सताथनी सब चीज का
नदिया सताए रही है, फिर के ते हाथी हथियार बहुत सतात है, खेती बाली सब नुकसान बहुत करता सर। फिर
अब गइयों है। हाँ, अब गइयों रोकथाम गोरु
गैया बहुत रोकथाम ना हो, सब रकम खा जाते हैं, गेहूँ वाली जब धान उन सब खा देते हैं।
का से करा यही समस्या है। हाँ, जा गाँव में लालझाड़ी में कहे से यही समस्या है।
का है
हम मेरी नाम राम बेटी राणा।
रामबेटी राणा, लालझाडी में बैठा था।
हाँ हाँ, लालझाड़ी में हाँ बैठत हैं।
लालझाडी गाउँपालिका कति वार्ड नम्बर?
2।
अनि यहाँको यो विकास क्रमका विषयमा यहाँ के भन्न चाहनुहुन्छ?
सर ऐसे तो मुँह मत परिचय उर्चय दो नहीं मत गज बात ना है, इसे कहूँ कहाँ गाँव ना हो परिचय उर्चय कछु दो नहीं है, का कहूँ का रकम हो।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ होइन, यस विषयमा जानकारी गराइदिनुहोस् न।
के गराइयो अब यो नदीले धेरै जमिन त्यो काटिरहेछ उता। अब कोही मान्छे अब हेर्न खै त्यो स्थानमा पुग्न सकेका छैन। त्यही त अब सालै सालै सालमा धान अब कहाँ बाली पाउँदै पाउँदैन, सबै आएर सबै त्यो गरिदिन्छ, बाढीले त्यो माटो हालिदिन्छ। अब यसलाई कसरी?
बाढीको समस्या छ होइन,
हजुर त अब खै गरिब देश छ कि अब यति यसको लगानी पुगाउन सके छैन। अब लगानी ज्यादा छ, अब कमाइ कम छ, यसै साधन।
केही काम गरेको जस्तो देखिया छैन।
हजुर त्यही त,
स्थानीय सरकारका गतिविधिहरूलाई, समग्र प्रशासनिक सेवाहरूलाई यहाँले के कसरी लिनुभएको छ? प्रशासनिक सेवा के कस्तो पाइराख्नु भएको छ?
प्रशासन चाहिँ यहाँ त छँदै छैन।
तपाईँको नाम के हो?
मानसिंह राणा।
Ward number?
1 छ बिनवारी।
वार्ड नम्बर 1 बिनवारी, लालझाडी गाउँपालिका होइन?
हजुर हजुर।
हस्, धन्यवाद यहाँलाई। यस लालझाडी गाउँपालिका शिक्षा शाखाले चालु आर्थिक वर्षमा के कस्ता कार्यहरू गर्दै आइरहेको छ, यहाँका नगरवासीहरूलाई जानकारी गरिदिनुहोस्।
नमस्कार, म सिद्धराज भट्ट, लालझाडी गाउँपालिकाको शिक्षा शाखा प्रमुखको रूपमा कार्यरत छु। खास गरेर सङ्घीय सरकारबाट लालझाडी गाउँपालिकालाई वित्तीय हस्तान्तरण भएका शिक्षाका विभिन्न कार्यक्रमहरू हामीले नियमित रूपमा कार्यक्रम कार्यान्वयन गर्दै आइरहेको अवस्था छ र यस लालझाडी गाउँपालिकाले 2078 सालदेखि 10 वर्ष शिक्षा योजना, शिक्षा क्षेत्र योजना कार्यान्वयनमा ल्याएको छ र यो योजनालाई कार्यान्वयन गर्ने क्रममा हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। अहिले खास गरेर विद्यालयहरूमा शिक्षकजीहरूलाई शिक्षण सिकाइप्रति प्रेरित गर्नका लागि बेला बेलामा शिक्षकको क्षमता विकासका कार्यक्रमहरू सञ्चालनमा आइरहेको अवस्था छ।
विद्यालयका गतिविधिहरूलाई विद्यालयको बालबालिकाहरूको शैक्षिक उन्नयनका लागि विभिन्न किसिमका प्रतिभा पहिचानका लागि अतिरिक्त क्रियाकलापहरू सञ्चालनमा रहेका छन्। यसका साथै लालझाडी गाउँपालिकालाई बहुभाषिक सिकाइको क्षेत्रमा काम गर्नका लागि अहिले हामीले शिक्षकजीहरूलाई तालिम क्षमता विकासको अवसर प्रदान गरी उहाँहरूलाई चाहिँ शिक्षण सिकाइलाई ठोस र मूर्त बनाउनका लागि बहुभाषिक सिकाइ नीति अवलम्बन गरेर पठन पाठनका क्रियाकलापहरू सञ्चालन भइराखेको अवस्था छ। र यो सँगसँगै हामीले अपाङ्गताको क्षेत्रमा बालबालिकाहरूलाई एउटा समावेशी शिक्षाको अवधारणा अनुरूप सिकाइ प्रदान गर्न र उहाँहरूलाई अवसर प्रदान गर्ने कार्यका लागि चाहिँ स्रोत कक्षाहरू व्यवस्थापन गर्ने तयारी भइरहेको छ। यसमा चाहिँ नि विभिन्न सङ्घ संस्थाहरूबाट हामीलाई सहयोग प्राप्त भएको छ र विद्यालयहरूको शिक्षण सिकाइको मुख्य रूपमा बुझिने मूल्याङ्कन प्रणालीलाई व्यवस्थित गर्नका लागि गाउँपालिका स्तरमा परीक्षा सञ्चालन गरेर त्यसको अभिलेखीकरण गर्ने कार्यहरू भइरहेको छ। अपाङ्गताको पहिचान गर्नका लागि अपाङ्गता भएका बालबालिकाहरूको स्क्रिनिङ गर्ने कार्यहरू सम्पन्न गरिएको छ। शिक्षण सिकाइमा बालबालिकाहरूको सिकाइ उपलब्धिलाई यथेष्ट बनाउनका लागि र शिक्षकको जवाबदेहितालाई व्यवस्थित गर्नका लागि बालबालिका रियल प्लान कार्यक्रम अन्तर्गत हामीले सिकाइ आपूर्ण तथा द्रुत सिकाइ योजना कार्यान्वयनमा ल्याएका छौँ र यसै अनुसार चाहिँ कार्यक्रमहरू सञ्चालन भइराखेको अवस्था छ। यसका साथै शिक्षक र विद्यार्थीहरूको अभिभावकजीहरूको सम्बन्धलाई बलियो बनाई सबै पक्षलाई सिकाइमा समान चाहिँ जवाबदेहिता वहन गर्नुपर्छ भन्ने मान्यताका साथ अभिभावक शिक्षा कार्यक्रम निरन्तर रूपमा सञ्चालन गरिराखेका छौँ। यसका सँगै बालबालिकाहरूलाई दुर्व्यसनी, लागु औषध जस्ता कुलतबाट बचाउनको लागि सचेतनाका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। बालविवाह जस्ता विभिन्न किसिमका चाहिने क्रियाकलापहरूमा बालबालिकाहरूलाई जोगाउनका लागि हामीले आवश्यक प्रयत्नहरू गर्ने लगायतका कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको अवस्था छ।
जसरी लालझाडी गाउँपालिकाको शैक्षिक समस्या चाहिँ के हो, यसको सुधारका निमित्त स्थानीय सरकारले के गर्नुपर्छ अथवा तीन तहका सरकारलाई यहाँको सन्देश के छ?
मुख्य रूपमा हाम्रो अहिलेको चुनौतीपूर्ण अवस्था भनेको बालबालिकाहरूको सिकाइ उपलब्धि नै हो। यदि हामीले चाहिने सिकाइ उपलब्धिलाई व्यवस्थित गर्न सकेनौँ, आज चाहिने हामीले बालबालिकाहरूलाई दिनुपर्ने जुन चाहिँ विषयवस्तुको ज्ञानदेखि लिएर उनीहरूको धारणा, सिप विकास र क्षमता विकास गर्नुपर्ने हो, त्यो गर्न सकेनौँ भने त्यो भोलि समाजका लागि एउटा समस्याको रूपमा आफै सिर्जना हुन जान्छ, जसले गर्दा हाम्रो अहिले निर्वाह गरेको दायित्वले भविष्यमा समस्या सिर्जना गर्न सक्ने हुँदा बालबालिकाहरूलाई विभिन्न किसिमका गलत क्रियाकलापहरूबाट जोगाउने, सिकाइलाई निरन्तरता दिने र उनीहरूको भर्ना दर, टिकाउ दरका बढाउने कुराहरू चाहिँ नि चुनौतीकै रूपमा छन्। यी कुराहरूलाई हामीले समाधानका लागि चाहिँ प्रयास चाहिँ गरिराखेका छौँ र अहिले पनि जुन चाहिँ पठन पाठनका क्रियाकलापहरूले हामीले चाहिँ बालबालिकाहरूको एउटा संज्ञानात्मक धारणा मात्रै विकास गर्छ, तर वास्तवमा चाहिने व्यक्तिलाई चाहिने जीवनयापनका लागि चाहिँ चाहिने भनेको सिपमूलक शिक्षा नै हो। यसका लागि सिपमूलक र आय आर्जनका कार्यक्रमहरू, पढ्दै कमाउँदै जस्ता कार्यक्रमहरूलाई हामीले प्रभावकारी रूपमा सञ्चालन गर्न हाम्रै गाउँपालिकाको सक्षमताले त्यो कुरालाई सम्भव छैन। त्यसका लागि चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारको चाहिँ सहयोग चाहिँ निकै महत्त्वपूर्ण छ र यसमा हामीले जान सक्यौँ भने हामीले चाहेको शैक्षिक प्रणाली चाहिँ अवलम्बन गर्न सक्छौँ भन्ने लाग्छ।
यस लालझाडी गाउँपालिकाका अभिभावक होइन, विद्यार्थी, शिक्षक, अभिभावक बीचको सम्बन्धलाई यहाँले कसरी निहाल्नु भएको छ?
यहाँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो र यो तिनवटा, यो त्रिआयामिक पक्ष, विद्यालय र अभिभावक, त्यसपछि विद्यार्थी, यो तिनवटा पक्षको जबसम्म हामी असल सम्बन्ध स्थापना गर्न सक्दैनौँ तबसम्म हामीले चाहेको शिक्षाको गुणस्तर दिन सक्दैनौँ। त्यसका लागि चाहिँ अभिभावकजीहरूले घरमा रेखदेख गरिदिने कुराहरू, बालबालिकाहरूले विद्यालयमा के सिकेर आयो भनेर विचार गरिदिने कुराहरू, बालबालिकासँग घरमा अन्तर्क्रिया गर्ने कुराहरू र बालबालिका विद्यालय गइसकेपछि के गर्छन् भनेर शिक्षक प्रधानाध्यापकबाट जानकारी लिने कुराहरूमा अभिभावकज्यूहरू म सचेत रहनुपर्ने अहिले पनि देख्छु। यो सँगसँगै चाहिँ विद्यालयको तर्फबाट विद्यालयमा भइरहेका क्रियाकलापहरू हामी पाठ्यक्रममा आधारित भएर क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ र यसको उपलब्धि हामीले कति दिन सकेका छौँ र यो उपलब्धिका लागि हामीले गर्नुपर्ने कामहरू चाहिँ कति गरिराखेका छौँ भन्ने कुराहरू र अभिभावकलाई निरन्तर रूपमा विद्यार्थी सँगसँगै अभिभावकलाई चाहिँ विद्यालयसँग जोड्ने कुराहरूमा विद्यालयहरूले ध्यान दिनुपर्ने देखिएको छ भने यो दुईटा पक्षको सम्बन्ध, विद्यार्थी र विद्यालयको सम्बन्धलाई मजबुत बनाउने मियोको रूपमा, सारथीको रूपमा चाहिँ पालिकाले काम गर्नुपर्छ कि जस्तो पनि मैले महसुस गरेको छु। किनकि हामीले चाहिँ यहाँबाट गर्ने कार्यक्रमहरूले एउटा सानो कार्यक्रमले पनि ठुलै किसिमको मेसेज दिन्छ, धेरै सामाजिक चाहिने व्यक्तित्वहरू जोडिनुहुन्छ। त्यस कारणले यसका लागि चाहिँ सरकारले विभिन्न खालका चाहिँ अभिभावक शिक्षा, जनचेतनामूलक कार्यक्रमहरू, बालबालिकाहरूलाई चाहिँ स्थानीय पाठ्यपुस्तक लगायतका कुराहरू समयमै उपलब्ध गराउने कुराहरू र विपन्न चाहिने गरिब वर्गका बालबालिकाहरूलाई चाहिँ शैक्षिक सहयोग गर्ने कुराहरू र विद्यालयका जुन चाहिँ अहिले हामीले गरिरहेका भइराखेका गतिविधिहरूलाई अझ चलायमान बनाउनका लागि चाहिँ रचनात्मक कार्यक्रमहरू तयार गरेर कम्युनिटी लेभलमा लैजानुपर्छ भन्ने लाग्छ।
अन्तमा के भन्नुहुन्छ?
शिक्षा सबैका लागि आवश्यक छ र सबैको समान दायित्व चाहिँ समाज निर्माणमा रहने हुँदा हामी सबैले जवाबदेहिताका साथ शैक्षिक क्षेत्रमा साझा एउटा क्षेत्र हो र यो क्षेत्रलाई मजबुत गर्नका लागि हामीले वर्तमानमा काम गरे पनि हामी काम चाहिँ भविष्यको लागि गरिरहेका छौँ र भोलिको पुस्ता असल रहन, राष्ट्र निर्माण गर्न र राष्ट्रलाई चाहिने एउटा असल नागरिक भएर योगदान दिन सक्ने र आफू पनि एउटा असल र खुसी जीवनयापन गर्न सक्ने नागरिक निर्माण गर्नका लागि हामी सबै चाहिने साझा सङ्कल्पका साथ चाहिँ शैक्षिक क्षेत्रमा प्रयत्न गर्नुपर्छ।
हस्, समय दिनुभयो, महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लालझाडी गाउँपालिका शिक्षा शाखा प्रमुख सिद्धराज भट्ट। आजको कुराकानीमा हामीले लालझाडी गाउँपालिकाको शैक्षिक सुधार र लालझाडी गाउँपालिका शिक्षा शाखाले गरेका गतिविधिका विषयमा यहाँहरूलाई जानकारी गराएका थियौँ। यो संवाद यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रियाका लागि हामीलाई सम्झन सक्नुहुन्छ। हवस् त, आजको संवादबाट हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।